Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
हरेक मानिसको चासोको विषय यौन अर्थात् सेक्स। तर यसबारे खुलेर बोल्न र सुरक्षित व्यवहार गर्न किन हामीलाई लाज लाग्छ? किन यस्ता कुरा व्यक्त गर्दा मानिसको चरित्रसँग जोडेर हेरिन्छ? यसको खास मनोविज्ञान के हो? यौन, यौनिकता, प्रजनन स्वास्थ्य र मानव मनोविज्ञानका विषयमा गहिरो दखल राख्ने साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वास्थ्य नीति निर्माणमा लामो समयदेखि सक्रिय रूपमा काम गर्दै आइरहनु भएको त्रिभुवन विश्वविद्यालय महाराजगञ्ज मेडिकल क्याम्पसका एसोसिएट प्रोफेसर, विभागीय प्रमुख र सह क्याम्पस प्रमुख स्वास्थ्य विज्ञ डाक्टर खेम कार्कीलाई आजको कमन ग्राउन्डमा निम्त्याएका छौँ। डाक्टर साहब स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्ते।
सायद म 2064 साल 65 सालतिर होला, म आफू 10 क्लास पढ्दाखेरि हजुरको कार्यक्रम सुन्दै म्याथको प्र्याक्टिस गर्दै हुर्किएको एउटा युवा हो कि, र आज मैले हजुरसँग यो युनिभर्सिटीको छाताभित्र रहेर रिप्रोडक्टिभ हेल्थको बारेमा कुराकानी गर्ने अवसर पाएकोमा म आफैले पनि भाग्यमानी ठान्छु।
उहुँ, उहुँ, अह, उहुँ, my privilege. उहुँ,
सुरुमा एउटा प्रश्न, जेनरल प्रश्न हो, त त्यहाँबाट सुरुवात गरौँ भनेर।
उहुँ,
यतिका वर्ष हजुरले चाहिँ यो रिप्रोडक्टिभ हेल्थको बारेमा नेसनल इन्टरनेसनल विभिन्न प्लेटफर्ममा काम गर्नुभएको छ, हजारौँ युवाहरूलाई मोटिभेट गर्नुभएको छ, सयौँका समस्याहरू समाधान गरिदिनु भएको छ।
उहुँ,
यो लामो अब्जर्भेसनले, बुझाइले चाहिँ के भन्छ होला, जस्तो यौन भन्ने बित्तिकै हामी लजाउने, कता कता धकाउने, कता कता के कसैले केही भन्यो भने हाँसे जस्तो महसुस गर्ने, तर त्यो सुन्न चाहने,
उहुँ, उहुँ, उहुँ।
यो किन, यसको मनोविज्ञान के हो, किन हुन्छ जस्तो?
त्यसैले यो तपाईँले जे प्रश्न गर्नुभयो नि त्यसको चाहिँ ठ्याक्कै सोझो सोझो उत्तर पनि छैन र यो सबैभन्दा गाह्रो प्रश्न हो। वास्तवमा हामीले झन् यौन यौनिकताको कुराकानीहरू गर्दाखेरि गाह्रो प्रश्न हो। संसारका सबै मानिसहरू यो विषयलाई अङ्ग्रेजीमा सेन्सिटिभ भनेर, अलि संवेदनशील विषय हो भनेर संसारको सबै समुदायहरूमा यो संवेदनशील विषयको रूपमा यसलाई लिइन्छ।
संवेदनशील।
यो हाम्रो समाजको विकास क्रममै कसरी लिइयो भन्दाखेरि चाहिँ यौन सम्पर्क गर्ने जुन अङ्गहरू छन् ती अङ्गहरूलाई चाहिँ हामीले प्राइभेट हुन्, गोप्य हुन्, यिनीहरूलाई लुकाउनुपर्छ भन्ने एउटा संस्कारबाट हाम्रो समाज चाहिँ विकास हुँदै गयो, होइन? तर तपाईँले मानव समाजको, मानवहरूको विकासको क्रमलाई हेर्ने हो भने हामी जङ्गली युगमा अथवा चाहिँ शिकार खेलेर आफू जीविकोपार्जन गर्ने युगमा त यो थिएन नि। यो त त्यति बेला त सबै मान्छे नाङ्गै थिए नि, होइन र? अब अहिले पनि कतिपय ठाउँमा, कतिपय ट्रिबहरूमा यो विषय चाहिँ सेन्सिटिभ होइन, अङ्गहरू पनि सेन्सिटिभ होइनन्। तर हामीले पछि जब चाहिँ समाजको विकास क्रममा जब हामीले अब एउटा चाहिँ कबिलाले अर्को कबिलालाई भनौँ न, अथवा शक्तिवालाले शक्ति नभएको समूहलाई ल्याउँदै आफ्नो चाहिँ मान्छे बनाउँदै, मनोरञ्जनको साधन बनाउँदै अथवा चाहिँ आफ्नो काम गर्ने चाहिँ मजदुर बनाउँदै जब चाहिँ हामी कृषि युगमा प्रवेश गऱ्यौँ, त्यस बेलादेखि के भयो भने अब यो सबभन्दा बढी मनोरञ्जन आउने, आनन्द आउने चिज चाहिँ निश्चित समूहले मात्रै त्यसको उपभोग गर्न पाउनुपर्छ, यो सबैले उपभोग गर्न पाउनु हुँदैन भनेपछि नियमहरू बन्न थाले, होइन?
इन्ट्रेस्टिङ।
र त्यो नियमहरू के बने भन्दाखेरि चाहिँ अब त्यो छोप्नुपर्छ, लुकाउनुपर्छ, यो सबैलाई देखाउने होइन, होइन? तर मैले चाहेको बेलामा चाहिँ तिमीले मलाई दिनुपर्छ भन्ने खालको चिजबाट यो गाइडेड हुँदै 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 आयो।
होइन? तपाईँले हाम्रो चाहिँ समाजमा अब महिलाहरूले गहना लाउने, होइन, अथवा चाहिँ सौन्दर्यको सामग्रीहरू प्रयोग गर्नेको पनि यसको पनि विकासक्रमको इतिहास हेर्ने हो भने त्यहीँ जोडिन्छ क्या, होइन? जस्तो तपाईँले महिलाहरूले अहिले सौन्दर्यको सामग्रीको रूपमा लगाइरहेको, होइन, नाकमा नथी लगाइरहेको हुन्छ, कानमा यहाँ त्यस्तै लगाइरहेको हुन्छ, कल्ली लगाइरहेको हुन्छ। त्यसको इतिहास हामीले यदि मानव समाजको विकासको इतिहासमा हेरियो भने ती त त्यति बेला चाहिँ त्यति बेलाका शक्तिवाला मान्छेहरूले आफ्ना राम्रा केटीहरूलाई भागेर नजाउन् भन्नका लागि बाँधेर राखेको चिज हो नि त। तर पछि त्यो विकास क्रममा, यो त हजारौँको मात्रै कुरा छैन, लाखौँ वर्षको विकास क्रममा के भयो भन्दाखेरि चाहिँ अनि ती चाहिँ के हुँदै गयो भन्दा चाहिँ गरगहना बन्दै गए, होइन? अनि ती चाहिँ सौन्दर्यका सामग्रीहरू बन्दै गए। अनि महिलालाई के भयो भन्दा चाहिँ तिमी त राम्रो बन्नुपर्छ भन्ने चिज चाहिँ त्यो कस्तो भयो भने यस्तो भयो कि त्यो रगतभित्रै त्यस्तो खालको चाहिँ विकास भयो जस्तो गरेर अहिलेसम्म पनि आयो, होइन? त्यसैले तिमी चाहिँ अरूभन्दा राम्रो बन्नुपर्छ भन्ने खालको चाहिँ कल्चर चाहिँ गाइडेड भएर अहिलेसम्म आइराख्यो, होइन? त्यसैले तपाईँले यो दुइटै कुरालाई छुट्याउन सकिँदैन। तर कसरी आयो भन्दाखेरि यो निश्चित अङ्गहरू जसलाई चाहिँ छोपेर राख्नुपर्छ, लुकाएर राख्नुपर्छ र स्पेसल मान्छेहरूको लागि हो यो भन्ने चिजबाट त्यो विकास हुँदै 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 आउँदाखेरि अहिलेको समाजमा आउँदाखेरि हामीले के देखियो भन्दाखेरि चाहिँ केही अङ्गहरू चाहिँ हामीले छोप्नुपर्छ, केही अङ्गहरूको बारेमा हामीले कुराकानीहरू गर्नु हुँदैन। त्यो बारेमा कुराकानीहरू गर्नु भनेको चाहिँ यो चाहिँ समाजको एउटा चाहिँ त्यो ट्रेडिसन अथवा चाहिँ हाम्रो कल्चर, संस्कार अथवा हामीले चाहिँ हाम्रो सभ्यतामाथि चाहिँ चुनौती दिएको जस्तो गरी हामीले त्यसलाई स्थापित गऱ्यौँ। र अहिले हामी यो रेकर्ड गरिराख्दाखेरि पनि ती शब्दहरू भन्न सक्दैनौँ, किनभने हामी त्यही समाजका पात्रहरू हौँ र समाजले त्यस्तो खालको एउटा चाहिँ रेस्ट्रिक्टेड हामीलाई चाहिँ त्यो नर्म्सहरू बनाइदिएको छ अथवा नियमहरू बनाइदिएको छ र त्यो नियमको परिधिभित्र यो यौनको विषय पनि पर्यो, होइन? तर के छ भने हामी मान्छेहरू एनिमल किङडमको एउटा सदस्य न हो, होइन? अब प्राणीहरूको किङडमको म्यामलको ग्रुपको एउटा सदस्य हो। र यो सदस्य र अरू सदस्यहरूमा फरक के हो भने हामी चाहिँ कुनै पनि कुरालाई विश्लेषण गर्न सक्दछौँ, इन्ट्रिगेसन गर्न सक्दछौँ र त्यसलाई महसुस गर्न सक्दछौँ, त्यसको आनन्दलाई अनुभूति गर्न सक्दछौँ। यो चाहिँ राम्रो हो, त्यसलाई मैले चाहिँ रेगुलर सदुपयोग गर्नुपर्छ भन्ने कुराहरूको अनुभूति गर्न सक्ने खालको प्राणी हो। अरू प्राणीभन्दाको फरक हामीसँग त्यही नै प्राणी हो, होइन? अनि अब हामी के हौँ त भन्दाखेरि त्यो अरू प्राणीहरू जसरी जन्मिन्छन् त्यसै गरी जन्मिने हो, अथवा यौन सम्पर्क नभइकन अथवा पुरुष र महिलाको बिचमा सम्बन्ध नभइकन हामी जन्मिँदैनौँ, होइन? त्यो भनेको हाम्रो आदि शरीरको आदि क्रोमोजोम महिलासँग हुन्छ, आदि क्रोमोजोम पुरुषसँग हुन्छ, होइन? हामी 23-23 जोडा, 23-23वटा क्रोमोजोम मिलेर 46 बनेर 23 जोडा क्रोमोजोम भएपछि मान्छे बन्ने हो, होइन? खरायोको छुट्टै छ, अनि गाई भैँसीको छुट्टै छ, कुकुरको छुट्टै छ, तर हाम्रो चाहिँ स्ट्रक्चर त त्यही नै हो। तपाईँले सबटलमा तल हामी विश्लेषण गर्दै जाने हो भने हामी कति जोडी क्रोमोजोमका क्रोमोजोम छ भन्ने कुराले हाम्रो प्राणी फरक फरक भएको मात्रै हो, होइन? त्यसैले तर हामी के हो भने हाम्रोमा अब म्यामल्सहरूमा आइसक्दाखेरि त स्वाभाविक रूपमा त्यो आधा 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 क्रोमोजोम बाँडिने, पुरुषसँग आधा हुने, महिलासँग आधा हुने र त्यो दुईटा जोडिएपछि एउटा हुने।
एउटा हुने।
भनेपछि त्यो एउटा जोडिने जुन प्रक्रिया छ, त्यो प्रक्रिया भनेको के छ भने मेल र फिमेलको बिचमा सम्बन्ध नभइकन त्यो जोडिँदैन। अथवा यसलाई अर्को भाषामा भन्दाखेरि महिलाहरूसँग डिम्ब हुन्छ, पुरुषहरूसँग शुक्रकीट भन्ने चिज हुन्छ। डिम्बमा 23-23वटा हुन्छ, शुक्रकीटमा 23वटा हुन्छ र त्यो शुक्रकीट र डिम्ब मिलेपछि 46 हुन्छ। अनि हामी जन्मिन्छौँ, जन्मिएका हौँ। यदि त्यस्तो नभएको भए त हामी यो धरतीमा हुँदै हुँदैन थियौँ, अथवा क्रोमोजोममा तलमाथि अलिकति भइदिएको भए हामी चाहिँ अलिक अपाङ्ग खालको जन्मिन्थ्यौँ, के के हुन्थ्यो, अरू नै चिज हुन्थ्यो, होइन? त्यस कारणले यो मैले यहाँ भन्न खोजेको कुरा के हो भने हामी यौनिक प्राणी हौँ। हाम्रो सृष्टि कसरी भएको छ?
भन्दा यौन सम्बन्धबाट भएको छ, सम्पर्कबाट भएको छ, होइन? त्यो नहुने हो भने हाम्रो सृष्टि नै छैन नि, त्यसको कल्पनै गर्न सकिँदैन।
तर त्यही कुरा सुन्दाखेरि
हो। त्यसैले हजुरको अहिलेको उत्तर मैले दिन खोजिरहेको, त्यसो भएको हुनाले हामी यौनिक प्राणी भएको हुनाले यौनको बारेमा सुन्न, त्यसको बारेमा चाहिँ कुराकानीहरू चाहिँ आफूले आफूले गर्न नचाहने त्यो के हो भन्दाखेरि चाहिँ हामीलाई समाजले बाँधेको बन्धन हो, होइन? तर तपाईँले यौनको बारेमा चाहिँ के पनि भनिन्छ भने दार्शनिकहरूले केसम्म भन्छन् भने तपाईँ सिकिस्त भएर अब मर्ने बेला भयो भने पनि तपाईँले यौनको बारेमा कुराकानीहरू गर्नुभयो भने उसले आँखा खोलेर हेर्छ भन्छ कि, किनभने त्यो यौनिक प्राणी हो, त्यो यौनकै कारणबाट ऊ चाहिँ यो धरतीमा छ भनेपछि यसको बारेमा बुझ्न, त्यसलाई उपभोग गर्न, त्यसको बारेमा चाहिँ उसले चाहिँ त्यसबाट आनन्द प्राप्ति गर्न ऊ सधैँभरि, होइन, सधैँभरि तत्पर रहन्छ।
बाफ्रे।
तर त्यो खालको चाहिँ एउटा चाहिँ जैविक हाम्रो गुणलाई हामीले संस्कारमा चाहिँ फरक ढङ्गले राख्यौँ, होइन? हाम्रो संस्कारमा अथवा हामी जुन खालको चाहिँ पूर्वीय दर्शन अथवा संस्कार हामीले विकास गरेका छौँ, यहाँ छुट्टै खालको छ कि पश्चिमाको छुट्टै खालको छ, होइन? एसियन कन्ट्रिजहरूमा हेर्ने हो भने हाम्रो र चाइनाको, चिनको अथवा इन्डियाको अथवा चाहिँ बङ्गलादेशको अथवा मुस्लिम कन्ट्रीको, हिन्दू कन्ट्रीको, क्रिस्चियन कन्ट्रीको फरक फरक छ।
इन्डिया।
त्यो चाहिँ पछि बनाइएका हुन्, होइन? जसरी हामीले चाहिँ त्यो नियम बनाउँदाखेरि नियम बनाउनेहरूलाई चाहिँ फाइदा हुन्थ्यो, त्यही ढङ्गले चाहिँ नियम बनाइयो। त्यसैको परिणामस्वरूप चाहिँ अहिले पनि हामीलाई यो चाहिँ लाजको विषय बनायौँ, घिनको विषय बनायौँ, त्यति कुरा गर्नु हुँदैन भन्ने विषय बनायौँ। अहिले हामीले रिभल्ट गरेर एकदम क्रान्ति गरेर होइन अब कुरा गर्नुपर्छ भनेर भन्नै नसक्ने बनायो नि त संस्कारले। त्यसैले यो बिस्तारै लामो समयमा यो परिवर्तन हुन्छ, तर अहिले हामीले त्यति महसुस गरेका छौँ। तपाईँले अघि भन्नुभयो 64-65 साल र अहिलेमा धेरै फरक छ,
ठ्याक्कै म यही सोध्न खोजिरहेको थिएँ।
होइन? धेरै फरक छ।
जस्तो डाक्टर साहब तपाईँ जब चाइल्डहुडमा हुनुहुन्थ्यो भनेको 10 क्लास पढिरहनु भएको थियो, यौवनकाल भनिन्छ नि होइन, त्यो समय भनेको 70-60को दशक होला, 70को दशक होला होइन।
हो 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 हो, त्यस्तै होला।
त्यो टाइममा यसलाई पच्ने कुरा भनेको यो समाजले कसरी त्यो बेला रिसिभ गर्थ्यो यो कुरालाई, र 90sमा यो के भयो, तपाईँ जब मेडिकल सेक्टरमा एज अ डक्टर भएर निस्कनु भयो त्यो बेला समाज के थियो?
हो हो हो
दुईवटा कुरा। पहिलो कुरा तपाईँ घरमै हुँदाखेरि 10 क्लाससम्म पढ्दाखेरि यो यौनलाई कसरी हेर्थ्यो त्यो बेलाको समाज होइन?
हो
जब तपाईँले मेडिकल साइन्सबाट होइन एक प्रकारले मार्केटमा भनौँ या पब्लिकसम्म पुग्नसम्म त्यो बेला कस्तो थियो, र यो लामो अवधि पार गरिसकेपछि आजका दिनलाई समाजले हेर्नुभयो भने हामी 2025मा छौँ होइन, यो तिनवटा यो टाइमलाई हेरौँ न सर, यसमा के भिन्नता पाउनुहुन्छ?
हो हो।
यो लाज छोप्ने कुराहरू यो चिज जसै छ नि समाजले बिस्तारै सिक्दै गइरहेछ कि अझै पनि त्यो ठाउँमा बाँचिरहेछ कि? अब म धेरै प्रश्न नगरेर सुन्न मात्रै चाहन्छु कि।
यो एकदमै रमाइलो कुरा गर्नुभयो। हामी एडोलसेन्ट हुँदा भनौँ न, किशोर किशोरी हुँदाखेरि अथवा हामी चाहिँ 17-18 वर्षको हुँदाखेरिको एउटा युग, होइन?
हो हो।
त्यो युग कस्तो थियो भने यति कन्जर्भेटिभ सोसाइटी हो, यति मतलब चाहिँ बन्द खालको हाम्रो समाज हो। हामीले कुनै पनि कुराहरू, मनमा लागेको कुराहरू हामीले त्यो एक्सप्रेस गर्ने, त्यसलाई चाहिँ अभिव्यक्त गर्ने वातावरणै थिएन, होइन? अब हामीले कोही केटीलाई मैले मन पराएँ भने त्यो मन पराएको केटीसँग म तिमीलाई मन पराउँछु भन्ने कुरा त त्यो त भयङ्कर ठुलो आँट, होइन, क्रान्ति, होइन, ठुलो साहस गर्नु पर्थ्यो, होइन?
क्रान्ति।
कसैले त्यसरी चाहिँ बाआमाले चाहिँ नभनिकन अथवा बाआमाले चाहिँ प्रयासै नगरिकन कसैले कुनै एउटा केटीलाई बिहे गर्यो अथवा केटाले केटी, केटीले केटा बिहे गर्यो, प्रेम सम्बन्धमा भयो भने त्यो त समाजको भयङ्कर विद्रोही हो। समाजले त्यसलाई एकदम ठुलो विद्रोहीको रूपमा लिने हो, होइन? प्रेम विवाह भनेको त्यति बेला एउटा चाहिँ विद्रोह जस्तो हुन्थ्यो, है। अब तपाईँ 90को दशकमा आउँदाखेरि के भयो भन्दाखेरि चाहिँ
भनेको सरले एक लाइनमा भनिहालौँ, आफ्नो जोडी आफैले खोज्दाखेरि त्यो क्रान्ति जस्तो हुन्थ्यो।
क्रान्ति जस्तो हुन्थ्यो त्यो बेला, होइन? हाम्रा चाहिँ भावनाहरू एक्सप्रेसन गर्ने चाहिँ हामीलाई कुनै केटी मन पर्थ्यो अथवा कुनै केटीले मन पराउँथ्यो, होइन? त्यो एक्सप्रेसन गर्ने कुनै त्यो इन्भाइरोमेन्टै हुने थिएन क्या। तर एउटा त्यति बेला चाहिँ के चाहिँ हुन्थ्यो भने अटो लेख्ने भन्ने हुन्थ्यो, है, अटोग्राफ भर्ने हुन्थ्यो।
अटोग्राफ।
अनि केही केही त्यस्तो भावनात्मक कुराहरू चाहिँ त्यो अटोग्राफमा चाहिँ भर्ने होइन, अभिव्यक्त गर्ने त्यस्तो एउटा चाहिँ सानो एकदम साँघुरो, त्यही अटोग्राफ पनि बाआमाले भेटे अथवा टिचरले भेट्यो भने त्यो ठुलो सजाय पाउने खालको चाहिँ दिनहरू थिए होइन। अनि अब कोही केटाकेटी चाहिँ त्यसरी प्रेम गरिरहेछ अथवा चाहिँ मायाप्रति साथिरहेछ भन्ने खालको कुराहरू हुने हो भने त त्यो त स्कुलको ठुलो इस्यु हुने हो, गाउँको ठुलो इस्यु हुने हो होइन। अब त्यो त भयङ्कर ठुलो अपराध गरेको जस्तो त्यति बेला चाहिँ महसुस हुन्थ्यो।
बाफ्रे।
मलाई एकदमै मेरो आफ्नै मतलब पर्सनल एक्सपिरियन्स तपाईँलाई सुनाउँ। एकजना केटी साथीले मलाई खुब मन पराउनु हुँदो रहेछ। म चाहिँ त्यति बेला पनि अब अलि सार्प स्टुडेन्ट, म्याथमेटिक्सहरू आदि इत्यादिहरू सबै चाहिँ गर्ने, अनि टिफिनको टाइममा पनि म पढेर बस्ने त्यस्तो थियो। अनि ती बहिनी चाहिँ अब मभन्दा 1-2 वर्ष बहिनी नै होलान्, अब साथी, ती साथी चाहिँ अलि म्याथमेटिक्समा अलिक कमजोर, अङ्ग्रेजीमा अलिकति कमजोर थिइन् होइन। अनि त्यसपछि उनी टिफिन टाइममा मलाई सिकाइदेऊ भन्दै आउँथिन् पनि होइन, मैले सिकाइ पनि दिन्थेँ। मैले चाहिँ कुनै पनि मान्छेलाई बायस नगरिकन सबैलाई मैले सिकाउने पनि थिएँ, मैले सिकाउँथेँ पनि होइन। अन्त त्यो तर उनले भित्रदेखि मन पराएको रहेछ क्या, एकदमै मन पराएको मान्छेभित्र पर्दो रहेछु म। तर उहाँले कहिले पनि मलाई एक्सप्रेस गर्नु भएन, मैले पनि उहाँलाई त्यो नजरबाट होइन मैले कहिले पनि हेरिनँ। अनि कहिले भेट भयो भने त्यो भनेको तपाईँले भने जस्तै 75 होइन, त्यही 75को दशकको कुराहरू होला। अनि उहाँलाई मैले 2000तिर भेटेँ होला, 2000 अथवा चाहिँ 2000 पनि काटिसके पछाडि भनेपछि 25-30 वर्ष पछाडि मैले भेट्दाखेरि, अनि त्यसपछि भेट्न पनि एक ठाउँमा मलामी जाँदा भेट भयो क्या।
बाफ्रे। ओहो।
कुनै एउटा चाहिँ गाउँको चाहिँ ठुलो मान्छे खस्नुभयो, अनि त्यसपछि उहाँको मलामी जाँदाखेरि उहाँ पनि आउनुभएको रहेछ। उहाँ विवाहित, उहाँको छोरा नै मतलब एमबिबिएस पढ्दै गरेको बेला होइन, बेपत्ता भएको थियौँ हामी। अनि भेटिसके पछाडि ए चिनजान भयो, चिनजान भएपछि मैले चिनेँ, उहाँले पनि चिन्नुभयो। त्यसपछि पुरानो कुराहरू गरियो, हामी स्कुलमा थियौँ, यता बेपत्ता भएँ, म बिहे गरेँ, यहाँ गरेँ, उहाँले पनि भन्नुभयो होइन। अनि त्यसपछि ल एक दिन भेटौँ नि त, कफी खाउँ सँगै बसेर भनेर हामी प्लान गऱ्यौँ। अनि पछि कफी खान बस्यौँ। अनि त्यो कफी खान एक दिन हामी कफी खान यसरी दिउँसो भेला भएको त, अनि उहाँले त्यति बेला चाहिँ एक्सप्रेस गर्नुभयो क्या कि मैले तपाईँलाई यति मन पराउँथेँ तर मैले भन्न सकिनँ होइन, त्यस कारणले मैले तिमीलाई लुज गरेँ होइन, मैले यदि त्यति बेला भन्न सकेको भए तिमीलाई मैले चाहिँ मेरो मान्छे बनाउँथेँ भनेर भन्नुभयो क्या।
सकिन।
भनेपछि त्यो खालको उकुस मुकुसको वातावरण थियो त्यति बेला होइन, त्यो 70s 80s दशक होइन।
हामी त्यो कुरा भनेको 70s 60s 80s दशकमा।
तर जब तपाईँले 90-95तिर हामी आउँदाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ अब संसार पनि बदलिएको थियो र संसारमा जे कुराहरू भइरहेको थियो त्यो कुराहरूको चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजीको कारणले गर्दा चाहिँ नेपालमा पनि आउन थालिसकेको थियो होइन। र 90 पछाडि चाहिँ संसार अलिकति, संसार पनि हामी जस्तो कन्जर्भेटिभ थियो नि, संसार पनि त्यस्तै कन्जर्भेटिभै थियो कि होइन। तर संसारमा एउटा कुरा के भइरहेको थियो भने त्यति बेला चाहिँ दोस्रो विश्वयुद्ध पछाडि मानिसको जनसङ्ख्या एकदम बढ्यो। अब जनसङ्ख्यालाई नियन्त्रण गर्नुपर्छ भनेर 1960को दशकमा चाहिँ परिवार नियोजनको होइन, बन्ध्याकरणको कार्यक्रमहरू चाहिँ आएको थियो होइन। त्यो भनेको के थियो भने प्रजनन तिमीले चाहिँ मिनिमाइज गर्नु पर्यो, बच्चा जन्माउने कामलाई मिनिमाइज गर्नु पर्यो, यसलाई रोक्नु पर्यो भन्ने कुरा मात्रै थियो होइन। तर अब अनि त्यसपछि त्यो चाहिँ व्यापक भयो, नेपालमा पनि आयो होइन। मान्छेले भ्यासेक्टोमी गरे, मान्छेले मिनी ल्याब गरे, मिनी ल्याब भन्दा पनि त्यति बेला ल्याप्रोस्कोपी भन्थ्यो होइन। अनि ढाल भन्ने कन्डम नेपालमा आयो होइन, यस्तो चिजहरू आयो।
इभन कन्डमहरू
त यसले पनि के रेडियोमै बस्थ्यो होइन।
त्यो रेडियोमै बज्थ्यो के अरे कन्डमको विज्ञापन त।
अनि यस्तो चिजहरूले के थियो भने समाजमा अलिकति परिवर्तनहरू त गरिरहेको थियो, किनभने यो पनि प्रजननसँग जोडिएको, यौन सम्बन्धसँग जोडिएको, यौन सम्बन्धलाई नियन्त्रण गर्ने अथवा चाहिँ नगर्ने अथवा चाहिँ त्यो यौन सम्पर्क गरे पनि चाहिँ बच्चा नजन्माउने खालको, बच्चाको सङ्ख्या कम होस् भन्ने मात्रै थियो।
सुरक्षित गर्ने।
तर त्यसले के गर्यो भन्दाखेरि चाहिँ बच्चाको सङ्ख्या कम भयो, कम गरे। जस्तो उदाहरणको लागि चाहिँ ल एउटा जोडीले दुईवटा पाए होइन, अथवा एउटा पाए, तर त्यो अनि त्यसपछि बन्ध्याकरण गरे, त्यो बच्चा मऱ्यो, दुइटै बच्चा मऱ्यो। भनेपछि त अब के हुने भयो भन्दा चाहिँ श्रीमान श्रीमतीको त ऊ त निसन्तान हुने भयो नि त।
हो।
भनेपछि एउटा ठुलो इस्यु के आयो भने अब हामीले यो बच्चा नियन्त्रण गर्ने सँगसँगै बच्चालाई, जन्मिएको बच्चालाई चाहिँ राम्रोसँग हुर्किने खालको वातावरण पनि बनाउनुपर्छ भन्ने मुभमेन्ट आयो, त्यसलाई हामीले चाइल्ड हेल्थ जोडियो। त्यसरी मेटर्नल र चाइल्ड हेल्थ जोडियो क्या। 75 पछाडिको दशकमा चाहिँ मेटर्नल एन्ड चाइल्ड हेल्थ भन्न थालियो। अनि बच्चा र आमाको सुरक्षाको कुरा गर्न थालियो। अनि त्यसपछि बिस्तारै 90को दशकमा आएर त बच्चा र आमाको सुरक्षाको मात्रै कुरा होइन, होइन, यो त अधिकारको विषय भयो। महिलाले कति बच्चा जन्माउने, कति बच्चा कहिले कहिले जन्माउने, कसरी जन्माउने, यो चिज चाहिँ महिलाको अधिकारको रूपमा स्थापित हुनुपर्छ होइन भन्ने कुरा चाहिँ आयो। किनभने कतिपय देशहरूमा के भयो भने जेनोसाइड भयो। यहीँ तपाईँको चाहिँ इन्डियामा इन्दिरा गान्धीले, तपाईँले सुन्नुभयो होला, आसामतिर फिलिप्स रेडियो दिँदै नेपाली मूलकाहरूलाई चाहिँ बिहे नगरिकन पनि भ्यासेक्टोमी गरिदिन थाल्यो होइन। त्यसैले यो बच्चा जन्माउने नजन्माउने, परिवार नियोजनको साधन प्रयोग गर्ने नगर्ने, यो सबै चिज चाहिँ मानवाधिकारको विषय हो भनेर यो उठ्न थाल्यो। धेरै ठाउँमा त्यसको चाहिँ अनियन्त्रित प्रयोग अथवा चाहिँ गलत ढङ्गको प्रयोग, यो चाहिँ अरू नियतबाट प्रयोग, टेक्नोलोजीको प्रयोग पनि त्यस्तो हुन थालिसके पछाडि अधिकारसँग जोडिएर आयो होइन। र प्रजनन स्वास्थ्यको विषय त्यसपछि उठ्यो क्या। एउटा प्रजनन स्वास्थ्य भनेको चाहिँ यो सिङ्गो रूपमा, होलिस्टिक रूपमा हेर्नुपर्छ, यो चाहिँ राइट्सको पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने कुरा चाहिँ 90 पछाडि आयो। र त्यस पछाडि ठुल्ठुला कन्फरेन्सहरू हुन थाले र 94मा आइसके पछाडि चाहिँ International Conference on Population and Development भनेर यो कायरोमा एउटा ठुलो सम्मेलन भयो। त्यसमा चाहिँ विश्वका सबै मुलुकका मान्छेहरू भेला भएर अब reproductive health is a fundamental human right भन्ने एउटा डकुमेन्ट पास गर्यो।
I see.
त्यसपछि त्यहाँ सिग्नेचर गर्ने सबै कन्ट्रिजहरूले चाहिँ अब प्रजनन स्वास्थ्यको बारेमा चाहिँ चेतना जगाउने, यसको बारेमा भन्ने, परिवार नियोजनका साधनका मात्रै कुराहरू होइनन्, यो चाहिँ बच्चा कसले पाउने, कहिले पाउने, बिहे कहिले गर्ने, कतिवटा बच्चा पाउने होइन लगायतको डिजिजसँग जोडिएको होइन। उसको त रोग पनि लाग्थ्यो, पाठेघर खस्यो होइन, फिस्टुला भयो अथवा चाहिँ अरू चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भयो, यी सबै चिजहरूको उपचार चाहिँ प्राप्त गर्नुपर्छ भन्ने हिसाबले प्याकेजमा जानुपर्छ भन्ने खालको कुरा आइसके पछाडि त्यो खालको दशकमा आएपछि अब चेतना अभिवृद्धिको कामहरू बढ्यो हेर्नुहोस् होइन। र त्यति बेला चाहिँ यो त्यसरी संसारमा एक खालको ढङ्गले अब समाजमा चाहिँ यो प्रजनन स्वास्थ्यसँग जोडिएका विषयहरूमा छलफल हुँदै गर्नुपर्छ भन्दाखेरि भन्दा भन्दै तपाईँले 1980 पछाडि संसारमा एउटा ठुलो एपिडेमिक भयो। अहिले हाम्रो चाहिँ
कोभिड जस्तो।
2019मा कोभिड-19 भने जस्तै त्यति बेला चाहिँ 81मा HIV भन्ने एउटा भाइरस फेला पर्यो है संसारमा। अनि त्यो 81को HIV virus चाहिँ फेला परेर त्यसको बारेमा संसारले जानकारी लिँदाखेरि त संसारभरि फैलिसकेको होइन।
बाफ्रे! अँ, अँ, अँ।
नेपालमै तपाईँको चाहिँ 1988मा त नेपालमै फेला परिहाल्यो।
उम्,
81मा भाइरस थाहा हुँदैछ, तर त्यो यस्तो भुसको आगो सल्के जस्तो गरेर संसारभरि HIV फैलियो।
उम्, उम्,
त त्यो HIV फैलिने मुख्य कारण के हो भनेर एनालाइसिस गर्दाखेरि अनसेफ सेक्सुअल रिलेसनसिप, असुरक्षित खालको यौन सम्पर्कको कारणले यो चाहिँ रोग सरिरहेछ भन्ने कुरा पत्ता लाग्यो।
उम्,
भनेपछि अब त्यो असुरक्षित यौन सम्पर्कलाई सुरक्षित बनाउनु पर्यो।
उम्,
मान्छेले यौन सम्पर्क त नगरी नछोड्ने भयो, तर त्यसलाई कसरी सुरक्षित बनाउने भनेपछि अब बल्ल समाजमा यसको बारेमा कुराकानीहरू हुन थाल्यो होइन, छलफल हुन थाल्यो, बहस हुन थाल्यो।
उम्, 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 उम्,
अनि कन्डम भन्ने चिज आयो।
उम्, उम्।
तपाईँको 90को दशकमा कन्डम प्रयोग गरेर मात्रै यौन सम्पर्क गर्नुपर्छ भन्नलाई बहुत गाह्रो थियो। कन्डम तपाईँले अहिले जसरी मान्छेले सजिलै इजिली लिइरहेछ नि, एक्सेप्ट गरिरहेछ नि, सुन्छ भन्छ नि, त्यति बेला कन्डम भन्ने मान्छे त एकदम खत्तम, त्यो काम नलाग्ने मान्छे हो, चरित्रहीन मान्छेको रूपमा चाहिँ भनिन्थ्यो होइन।
सुन्छ भन्छ। उम्। चरित्रहीन। अँ,
त्यसो भएर त्यति बेला चाहिँ के गर्यो भने कन्डम प्रमोसन डेजहरू भनेर हामी मनाउँथ्यौँ होइन।
I see. अँ,
त्यो चाहिँ दसैँ र तिहारको बिचको शनिबार पारेर कन्डम प्रमोसन डे भनेर मनाइन्थ्यो।
उम्,
अनि त्यो कन्डम प्रमोसन डेको दिन चाहिँ के गर्ने भने कन्डम चाहिँ कुनै चौरमा मान्छेहरू भेला गरेर कन्डम छुन दिने, कन्डमको चाहिँ फुक्न दिने, कन्डममा पानी भर्न दिने, कन्डमको गेम खेल्ने।
उम्,
यो चाहिँ केही होइन, यो चाहिँ एउटा चाहिँ लेटेक्स हो, रबरबाट बनेको हो, यो चाहिँ खराब चिज होइन होइन। अनि कन्डममा भएको त्यो बाहिरपट्टिको क्रिम चाहिँ तपाईँले हातमा लाउँदा केही हुँदैन, यो भ्यासलिनभन्दा राम्रो हुन्छ भनेर भन्ने।
उम्, अँ,
यसरी हामीले के गर्यौँ भने त्यसलाई अङ्ग्रेजीमा डिसेन्सिटाइज भनौँ न, एकदम सेन्सिटिभ विषयलाई डिसेन्सिटाइज गर्नलाई त एक्सपोजरै चाहियो नि। त्यस्तो खालको कामहरू पनि 1991मा गर्नु पर्यो। अनि त्यो गर्दै जाने, सिडिओहरूलाई चाहिँ इन्भल्भ गराउने, प्रशासनको मान्छेहरूलाई इन्भल्भ गराउने, पोलिटिकल मान्छेहरूलाई इन्भल्भ गराउने गरेर अनि हामीले के गर्यौँ भने कन्डम चाहिँ प्रयोग गर्नुपर्छ भन्ने खालको मेसेज दिनको लागि चाहिँ यस्ता खालका गतिविधिहरू हुन थाले, होइन। अब त्यस पछाडि चाहिँ अब अलि सहज ढङ्गले मान्छेहरूले आफ्नो चाहिँ माया प्रीतिको कुराहरू एक्सप्रेस गर्न थाले, प्रेमको कुराहरू एक्सप्रेस गर्न थाले, रिलेसनसिपको कुराहरू चाहिँ आउन थाल्यो। अनि 2000 अथवा चाहिँ मिलिनियम दशकमा आइसके पछाडि चाहिँ अब टेक्नोलोजीको पनि एकदमै ठुलो विकास हुन थाल्यो नि त, होइन। र एफएम रेडियो स्टेसनहरू बन्न थाले है। अब एफएम रेडियो स्टेसन्सहरूले रेडियोको प्रोग्रामहरू चाहिँ अब एकदमै हाम्रोमा फेरि सुरु भएपछि एकदमै च्याउ उम्रे जस्तो चाहिँ एफएम रेडियोजहरू चाहिँ बन्न थाले।
हो।
अब कम्युनिकेसन चाहिँ अब मान्छेहरूले घर घरमा सूचनाहरू प्राप्त गर्ने, कम्युनिकेसनहरू प्राप्त गर्ने खालको एउटा चाहिँ अर्को एउटा चाहिँ सहज वातावरण पनि बन्दै गयो, होइन। त्यसले गर्दाखेरि अब के छ भने यहाँ चाहिँ सम्बन्धका कुरा गर्नुपर्ने रहेछ, माया प्रेमका कुराकानी गर्नुपर्ने रहेछ। अनि त्यसपछि यो सुरक्षित यौन व्यवहारको लागि अथवा चाहिँ प्रजनन स्वास्थ्यलाई राम्रो बनाउनको लागि त मान्छेहरूलाई जानकारी दिनुपर्ने रहेछ भन्ने कुरा हुँदै गइसके पछाडि चाहिँ अलि मान्छेहरूको बिचमा, हाम्रो बिचमा कुराकानी गर्ने, छलफल गर्ने, बहस गर्ने कुराहरू चाहिँ अलि सहज भयो क्या। त्यसैले अहिले तपाईँ एउटा चाहिँ युनिभर्सिटीको चाहिँ ब्यानरभित्र यो कार्यक्रम हामी गर्न सकिरहेछौँ क्या। यो तपाईँले 1980मा कल्पना पनि गर्न सक्नुहुन्न थियो, कसैले एक्सेप्ट गर्दैन थियो। यो भयङ्कर ठुलो चाहिँ समाजको लागि एउटा ठुलो अर्को चाहिँ रिभोल्युसन हुन्थ्यो, क्रान्ति हुन्थ्यो, होइन। त्यसैले यो चाहिँ समाजमा यो हिजो जे थियो त्योभन्दा हामीले धेरै परिवर्तनहरू गरेका छौँ, तर अझै पनि समाज, हाम्रो समाज चाहिँ बन्द नै छ, अझै पनि रेस्ट्रिक्सन्सहरू टन्नै छन्, अझै पनि यसको बारेमा भ्रमहरू टन्नै छन्, अझै पनि हामी खुलेर कुराकानीहरू गर्ने वातावरण बनेको छैन, जसले गर्दाखेरि समाजमा अझै पनि यो बारेलाई, यो विषयलाई लाजको विषय, घिनको विषय अथवा चाहिँ यो छाडा विषय हो, असभ्य विषय हो भनेर चाहिँ भन्ने मान्छेहरूको सङ्ख्या बहुतै छ। त्यही मान्छे जसले चाहिँ छाडा भन्छ, त्यही मान्छे जसले चाहिँ मतलब यो असभ्य भन्छ, त्यसलाई नै यो सबैभन्दा बढी सुन्नुपर्ने छ, फेरि त्यसलाई नै बढी हेर्नुपर्ने छ। हेर्न चाहिँ त्यसले गर्छ त्यो काम 100%। तर अर्को मान्छेलाई चाहिँ उसले के भन्छ भन्दा तिमी त छाडा हो, तिमी त चरित्रहीन हो भनेर त्यसैले भन्छ। जसले त्यो ठुल्ठुलो स्वरमा भन्छ नि त्यो मान्छेले नि बढी चाहिँ यौनको बारेमा चासो राखिरहेको हुन्छ। त्यसैले यो अहिलेको कन्टेक्स्ट चाहिँ त्यहाँ पुगेका छौँ। तर ठुलो कुरा के हो भन्दाखेरि चाहिँ यसरी हामीले चाहिँ सामाजिक बहस गर्न सकेका छौँ क्या, छलफल गर्न सकेका छौँ। तपाईँ र हामी बसेर यसरी कुराकानीहरू गर्दाखेरि कसैले हामीलाई छी भन्दैन, होइन। र तपाईँको रेडियो प्रोग्राम त मैले सुनेको थिएँ, अथवा मैले तपाईँको टेलिभिजनको प्रोग्राम त मैले हेरेको थिएँ, तपाईँको पोडकास्ट हेरेको थिएँ भनेर भन्ने भएका। तर यही चिज तपाईँले 80को दशकमा हुनुहुन्थ्यो, ठुलो क्रान्ति, तपाईँलाई पुलिसले पक्रिने स्थिति हुन्थ्यो कि भन्ने जस्तो हुन्थ्यो, होइन। त्यसैले यो चाहिँ ठुलो चेन्ज चाहिँ आएको देख्छु मैले।
इन्ट्रेस्टिङ। यो जस्तो यौन शिक्षाको विषयमा अब बिस्तारै अहिले त पाठ्यक्रममा पनि थोरै भए पनि इन्टिग्रेट गर्ने गरेको छ।
हो
अनि क्लासरुममा म आफ्नो अनुभव पनि सेयर गर्दाखेरि त्यो चाहिँ 10 क्लास पढ्दाखेरि शिक्षकले राम्रोसँग नबोलेर त्यो चित्रमा त्यही हो हेर भनेर जाने, अनि क्लासमा भए सबै विद्यार्थीहरू हामी हाँस्ने के होइन।
हो हो
त्यो सम्झिन सक्छु सर म, होइन, त्यो कति त्यो टिचरले डिफिकल्ट अप्ठ्यारो मानेर यो पाठ कहाँबाट आयो भनेर, अनि हामी त्यो पाठ कहिले आउला र टिचरले चाहिँ एक्सप्लेन गर्ला भनेर विद्यार्थीहरू बसिरहने, तर टिचर चाहिँ आफै धकाउने आफै लजाउने कि, त्यो मैले देखेको छु आफ्नै क्लासरुममा पनि।
हो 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 नि, बसिराख्ने हो।
यो यौन शिक्षा भन्ने चिज चाहिँ यो लाइफ स्किल हो कि अरू यो एउटा बुझाइ मात्रै हो कि, यसलाई कसरी लाने, यसलाई लाइफ स्किल भन्न मिल्छ सर?
यो लाइफ स्किल मात्रै चाहिँ होइन, लाइफ स्किल पनि हो, त्योभन्दा धेरै ठुलो कुरा हो।
ओके।
यो चाहिँ तपाईँले यौन शिक्षा भनेर हामी भन्छौँ नि, यसलाई अहिलेको भाषामा चाहिँ हामीले यौनिकता शिक्षा भन्छौँ, होइन। यौन शिक्षा भन्दाखेरि चाहिँ सेक्स एजुकेसन, खालि यौन सम्पर्कलाई कस्तो बनाउने, त्यसबाट आनन्द प्राप्ति कसरी गर्ने भन्ने कुरासँग मात्रै जोडिन्छ कि भन्ने जस्तो गरी संसारभरि त्यो विषय, त्यो शब्दको आलोचना भएको हुनाले पछिल्लो दिनमा चाहिँ होइन, ओभरअलमा एउटा सेक्सुअलिटीसँग जोड्नुपर्छ भन्ने हिसाबमा अहिले हामी यौनिकता शिक्षाको कुराकानीहरू गर्छौँ होइन। र यौनिकता शिक्षाभित्र चाहिँ लाइफ स्किलको विषय पनि छ, जीवन पद्धतिको विषय पनि छ, त्यहाँ चाहिँ दर्शनको विषय पनि छ, आफू कसरी जिउने भन्ने एउटा चाहिँ जिउने सिद्धान्तको विषय पनि छ होइन। त्यसैले धेरै चिज छ यसमा। तर त्यसभित्रको एउटा के हो भन्दा चाहिँ एउटा स्किल पनि यो सँगसँगै इनबिल्ट भएर आउनुपर्छ भन्ने त यसले स्वाभाविक रूपमा भनि नै हाल्छ होइन। र तपाईँको अघि नै हामीले कुराकानीहरू गर्दै गर्दा प्रसङ्गमा पनि 1994 पछाडि 95देखि चाहिँ अब संसारभरि के छ भने यो स्कुल एजुकेसनमा पनि यसलाई इन्क्लुड गर्नु पर्यो भन्ने एडभोकेसी बढ्दै गयो है। किनभने सबभन्दा धेरै विद्यार्थीहरू त हाम्रो देशमा पो इनरोलमेन्ट कम थियो त पहिला, अहिले त इनरोलमेन्ट हाम्रो धेरै छ नि त, आउट अफ स्कुलको सङ्ख्या त एकदम कम छ होइन, स्कुलमा धेरै विद्यार्थीहरू छन्।
हो।
त्यसैले यङ्स्टर्सहरूलाई, यङ पिपलहरूलाई चाहिँ स्कुल थ्रु हामीले चाहिँ एजुकेसन दिनुपर्छ भन्ने भइसके पछाडि यो सेक्सुअलिटी एजुकेसनको एडभोकेसी चाहिँ हुन थाल्यो होइन। र सुरुमा अब विभिन्न देशहरूमा विभिन्न खालको प्र्याक्टिसहरू छ होइन। कसैले सेक्स एजुकेसन मात्रै भने, कसैले सेक्सुअलिटी एजुकेसनहरू भने। अब युरोपको बेलायतमा के भनियो भने त्यति बेला सेक्स एन्ड रिलेसनसिप एजुकेसन भनियो, रिलेसनसिप्सलाई बढी अलि ध्यान दिएर सेक्स एन्ड रिलेसनसिप एजुकेसन भनेर भनियो। तर सेक्सुअलिटी एजुकेसनको सुरुवात गर्ने देश भनेको चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिज नै हो है। स्विडेनबाट चाहिँ यो धेरै अगाडि 1930भन्दा अगाडि नै सुरु भएको छ है।
30
1930भन्दा अगाडि सुरु भएको छ, 1930 है।
9 भनेको second world war अगाडिबाट रहेछ।
second world war सुरु हुनुभन्दा अगाडिदेखि नै उनीहरूले चाहिँ सेक्सुअलिटी एजुकेसन सुरु गर्यो। त्यसैले स्क्यान्डिनेभियन कन्ट्रिजको समाज चाहिँ एकदम स्टेबल छ नि। त्यसको कारण के हो भन्दाखेरि चाहिँ उनीहरूको एजुकेसनमा हामीभन्दा धेरै एडभान्स भयो, धेरै अगाडिदेखि उनीहरूले एजुकेसन जुन मान्छेको लागि चाहिने थियो नि त्यो एजुकेसन उनीहरूले दिए होइन। र उता तपाईँले अमेरिकाको हिस्ट्री हेर्ने हो भने अमेरिकामा पनि उनीहरूले एकदमै धेरै चाहिँ कन्ट्रोभर्सिजहरूको बिचमा पनि सर्टन स्टेटहरूले उनीहरूले सेक्सुअलिटी एजुकेसन चाहिँ 1950तिर आउँदाखेरि उनीहरूले सुरु गरिसकेका थिए। तर पछि यसलाई चाहिँ के गरियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रिलिजनसँग जोडियो, पोलिटिक्ससँग जोडियो र चाहिँ भयङ्कर ठुलो विवाद चाहिँ अमेरिकामा आयो सेक्सुअलिटी एजुकेसनको बारेमा। त्यसले चाहिँ संसारलाई नै दुईटा भागमा बाँडिदियो होइन। र त्यो दुईटा भागमा बाँडेकोमा के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ एब्स्टिनेन्स बेस्ड हुनुपर्छ भन्ने, त्यो भनेको चाहिँ बिहे गर्नुभन्दा अगाडिसम्म चाहिँ यौन सम्पर्क गर्नुहुन्न नि, गर्दै गर्नुहुन्न, त्यो गर्यो भने अपराध हो भन्ने सिद्धान्तबाट गाइडेड भएको एजुकेसन। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्तो बिहे भन्ने चिजलाई चाहिँ कट अफ पोइन्ट राख्नुहुन्न। यो निश्चित उमेर पुगिसके पछाडि मान्छेको यौन चाहनाहरू हुन्छ र त्यो यौन चाहना परिपूर्ति गर्न मान्छेले खोज्छ, तर त्यो यौन चाहना परिपूर्ति गर्दाखेरि उसले चाहिँ व्यवस्थित ढङ्गले गर्नुपर्छ, असुरक्षित ढङ्गले गर्नु हुँदैन, अपराध गर्नु हुँदैन, जबरजस्ती गर्नु हुँदैन। त्यस कारणले चाहिँ उसलाई चाहिँ अलिक बृहत ढङ्गले यो सबै चिजलाई ह्यान्डल गर्न सक्ने गरी बनाउनुपर्छ होइन। मान्छेलाई त्यो ढङ्गले चाहिँ सशक्तिकरण गर्नुपर्छ र यसलाई चाहिँ हामीले होलिस्टिकली हेर्नुपर्छ, कम्प्रिहेन्सिभ एजुकेसन दिनुपर्छ। उसलाई चाहिँ खालि मतलब चाहिँ प्रजनन स्वास्थ्य त्यसका अङ्गको बारेमा मात्रै होइन, जीवनका हरेक चिजहरूलाई बुझाएर उसको आफ्नो रेस्पोन्सिबिलिटी पनि फिल गराउनुपर्छ, उसको एकाउन्टेबिलिटी पनि फिल गराउनुपर्छ। त्यस कारणले यो यौनिकता शिक्षासँग त्यो चिज जोडेर लानुपर्छ र कम्प्रिहेन्सिभ बनाउनुपर्छ भन्ने अर्को स्कुल अफ थट निस्क्यो होइन। र यो अमेरिकामा दुईवटा स्कुल अफ थटको लडाइँ अमेरिकामा पनि भयो र त्यो चाहिँ युरोपतिर पनि भयो है। र यो तर के भयो भने कन्टिन्युसली अब युएन अर्गनाइजेसन्स जस्तो विश्व स्वास्थ्य सङ्गठन, युनेस्को, युनिसेफ, युएनएफएहरू पनि अब लागे कि अब चाहिँ संसारभरि चाहिँ स्कुल बेस्ड सेक्सुअलिटी एजुकेसनहरू चाहिँ यो इम्प्लिमेन्ट गर्नुपर्छ होइन, त्यसलाई चाहिँ लागू गर्नुपर्छ भन्ने कुरामा संसारभरि यो चाहिँ एडभोकेसीहरू भयो। र अहिले पनि हाम्रो के छ भने एब्स्टिनेन्स बेस्डहरू पनि छन्, तर अधिकांश देशहरूमा चाहिँ त्यसरी हुँदैन। यो कम्प्रिहेन्सिभ हिसाबमा मान्छेलाई नै पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सशक्त बनाउनु पर्यो होइन। आफ्नो थैलो नै राम्रोसँग चाहिँ सुरक्षित गर्नु पर्यो होइन, चोर लाउनुभन्दा अगाडि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चोर लाउनुभन्दा अगाडि थैलो व्यवस्थापन गर्न सक्ने भनेपछि त उसँग त सबै हिसाबले उसलाई त सशक्त बनाउनुपर्छ भन्ने एजुकेसन चाहिँ यो एजुकेसन चाहिँ संसारभरि अलिकति बढी यसको एडभोकेसीहरू, यसको चाहिँ बहस पैरवीहरू भइरहेछ र नेपालमा पनि हामी त्यस्तो खालको सेक्सुअलिटी एजुकेसनकै कुरा गर्छौँ, जसलाई चाहिँ हामीले कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भन्छौँ, सिएसई भनेर सानोमा भन्छौँ। तर यो सिएसई भनेर सबैले एक्सेप्ट गरेको चाहिँ धेरै भएको छैन। यो 2008 to 10 को दशकमा डिफ्रेन्ट यो अर्गनाइजेसन्सहरू चाहिँ एक ठाउँमा मिलेर र कन्सेन्ससमा के ल्यायो भन्दाखेरि चाहिँ मैले भने नि sex and relationship education, sex education, विभिन्न खालका चाहिँ नामका एजुकेसन, फ्यामिली एजुकेसन भन्ने पनि थियो। अनि त्यो नेपालमा पनि फ्यामिली एजुकेसन, एकचोटि फ्यामिली एजुकेसन भनेर पनि कुराकानी गरेको थियो। यी सबैलाई चाहिँ अनि कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको प्याकेजभित्र राखेको छ होइन। त्यसैले अब स्कुल बेस्ड एजुकेसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो र यसले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यो संसारभरि के छ भने दुईवटा स्कुल अफ थट छ। एउटा चाहिँ तपाईँलाई सेक्सको बारेमा कुराकानीहरू गरिसके पछाडि चाहिँ अनसेफ सेक्सुअल प्र्याक्टिसेसहरू बढ्छ, सेक्सुअल गतिविधिहरू बढ्छ र यसले चाहिँ समाजलाई अराजक बनाउँछ। त्यस कारणले गर्दा सेक्सुअलिटी एजुकेसन चाहिँ दिनु हुँदैन भन्ने एउटा समूह पनि छ, जबरजस्त समूह छ होइन, त्यो स्कुल अफ थट पनि छ।
School of thought. I see.
त्यसैले अनि यो स्कुल अफ थटको लागि साँच्चै हो त, त्यस्तै हुन्छ त भनेर डब्लुएचओले नै लिड गरेर धेरैवटा रिसर्च भएको छ, धेरैवटा कम्युनिटीमा रिसर्च भएको छ। मैले खोज्दाखेरि करिब करिब 1057वटासम्म स्टडिज भएको छ र त्यसको कम्पाइलेसन गरेर सिस्टमेटिक रिभ्यू भन्छ त्यसलाई, कम्पाइलेसन गरेर हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ जुन जुन कम्युनिटीमा हामीले सेक्सुअलिटी एजुकेसन दिएका छौँ त्यो कम्युनिटीमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यौन सम्पर्क गर्ने उमेर बढ्यो। किनभने सानैदेखि हामीले मान्छेलाई के गर्यौँ भन्दाखेरि चाहिँ तिमीले चाहिँ रेस्पोन्सिबल यौन व्यवहार गर्नुपर्छ भन्ने सिकाउँछौँ नि त होइन। त्यसले गर्दाखेरि उसले चाहिँ तिमीले यदि सानो उमेरमा चाहिँ यौन सम्पर्क गर्यो भने त्यो असुरक्षित हुनसक्छ, त्यो असुरक्षित हुँदाखेरि तिमीलाई HIV आउँछ, तिमीलाई चाहिँ पाठेघरको क्यान्सर हुन्छ होइन, थुप्रो सङ्क्रमणहरू हुन्छ, अनवान्टेड प्रेग्नेन्सी हुन्छ, त्यसले गर्दा तिमीले सानो उमेरमा गर्नु हुँदैन भन्ने सिकाउने हो नि त सेक्सुअलिटी एजुकेसनले। त्यसले गर्दाखेरि एउटा कुरा के गर्यो भन्दाखेरि चाहिँ सानो उमेरमा उसले यौन सम्पर्कै गरेन, घट्यो।
ए भने त्यो घट्यो।
भने सानो उमेरमा भनेको अब उमेर बढेपछि मात्रै, आफू परिपक्व भएपछि मात्रै यौन सम्पर्क गर्दो रहेछ, जहाँनिर हामीले सेक्सुअलिटी एजुकेसन दिन्छौँ हो।
ए
दोस्रो, परिवार नियोजनको साधनहरू जुन चाहिँ हामीले परिवार यो थुप्रै परिवार नियोजनका साधनहरू छन् नि, त्यो साधनहरूको प्रयोगको दर, रासनल युज भनौँ न, प्रयोग भनेर जताभावी प्रयोग होइन, रासनल युज चाहिँ बढ्यो होइन।
साधारण हुन्छ। विवेक ढङ्गले।
अनि त्यो कम्युनिटिजहरूमा चाहिँ अनसेफ एबर्सनहरू, असुरक्षित जुन गर्भपतनको सङ्ख्या थियो, असुरक्षित गर्भपतन गराउनेको सङ्ख्या चाहिँ एकदम घटेर गयो।
ए
गर्भपतन गराउनै पर्ने स्थिति भयो भने पनि उसले सुरक्षित ढङ्गले गर्ने भयो, किनभने पहिलो कुरा त उसले सेफर सेक्सुअल प्र्याक्टिसेस गर्ने भयो होइन, अनवान्टेड प्रेग्नेन्सी नै घट्यो। तर अनवान्टेड प्रेग्नेन्सी कुनै भइहाल्यो भने पनि उसले चाहिँ सुरक्षित खालको चाहिँ गर्भपतन गराउने भयो होइन, त्यो खालको त्यो फाइदा भयो। त्यसपछि अर्को के भयो भन्दाखेरि चाहिँ त्यो त्यो कम्युनिटिजहरूमा चाहिँ HIV र एसटिआईको सङ्ख्या चाहिँ घट्यो, किनभने उसले एजुकेसन पाएको हुनाले, एम्पावर भएको हुनाले उसले चाहिँ राम्रोसँग सुरक्षित खालको यौन व्यवहारहरू गर्यो होइन। त्यसो भएको हुनाले सेक्सुअलिटी एजुकेसनको फाइदा धेरै छ होइन, र यसलाई चाहिँ हामीले एउटा अनिवार्य शिक्षाको रूपमा लिएर जानुपर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले रिकमेन्ड गरेको छ।
I see.
अनि युनेस्कोले त्यसलाई चाहिँ त्यसको बेसिसमा युनेस्कोले चाहिँ संसारभरिको लागि चाहिने एउटा गाइडलाइन बनाइदिएको छ, कसरी यो चाहिँ एजुकेसनलाई अगाडि लाने भनेर। संसारका चाहिँ सयौँ एजुकेसनिस्टहरू र यो क्षेत्रमा काम गर्ने साइन्टिस्टहरूको एकदमै ठुलो चाहिँ परामर्शबाट त्यो डकुमेन्ट बनेको छ होइन। ITGSC भन्ने एउटा डकुमेन्ट बनेको छ, international technical guidance for sexuality education भनेर होइन। त्यसको आधारमा संसारभरि यो अहिले चाहिँ यो यौनिकता शिक्षाको कुराकानीहरू भइरहेछ। नेपालकै सन्दर्भमा पनि हाम्रो करिकुलमहरूमा छिन्नभिन्न छ, त्यो एकदमै ठ्याक्कै एउटा चाहिँ ट्र्याकमा छैन, छिन्नभिन्न छ, तर यसका विषयहरू चाहिँ छन्। त्यसैले यो यसका विषयहरू भएको हुनाले र पछिल्लो चाहिँ हाम्रो अब जेनेरेसन भनौँ न, पुस्तामा चाहिँ कम्तीमा हाम्रो पुस्ताको भन्दाखेरि चाहिँ यौन प्रजननका कुराहरूमा चाहिँ अलिकति बढी ज्ञान छ, अलिकति बढी सिप छ, होइन? त्यसो भएको हुनाले अलिकति बढी चाहिँ उनीहरूको प्र्याक्टिस पनि राम्रो भएको छ, होइन?
इन्ट्रेस्टिङ। जस्तो डाक्टर साहब, जस्तो अहिले जस्तो यो जुन डिजिटल टेक्नोलोजी छ नि, यो चिजको जस्तो भनेको 2000 पछि 10 पछि त यो ऱ्यापिडली संसारभरि नै सबैको हातमा ग्याजेट पुग्यो, इन्टरनेटको एक्सेसमा पुग्यो, त्यसपछि उसले डिजिटल्ली धेरै कुराहरू सूचनाहरू पाउन सक्ने भयो।
हो हो
त्यति मात्रै होइन, कनेक्सन पनि भयो उसँग, उसले मान्छे भेट्न सक्यो इजिली, कुनै कुनामा बसेर एकजना मात्रै होइन दसौँजना मान्छे पनि साथी बनाउन सक्यो होइन।
हो नि, हो नि, sure sure sure.
सो त्यसले अहिले कस्तो खालको समस्या, एउटा त्यसले कनेक्सन गर्न र एक्सेस त दियो, तर त्यसले कस्तो खालको परिणाम ल्याएको छ अहिलेको पुस्तालाई, कस्ता खालका समस्याहरू आएको देख्नुहुन्छ हजुरको अब्जर्भेसन?
भेरी इन्ट्रेस्टिङ. तपाईँले एउटा प्रश्न गर्नुभयो है। तपाईँले संसारभरिका मान्छेहरूमा सेक्सुअल म्याटर्सहरू भएको चाहिँ जति पनि ब्लगहरू छ अथवा चाहिँ सेक्सुअल म्याटर्सवाला चाहिँ अनलाइनमा सेक्सुअल म्याटर्सहरू भएको चिजहरू हेर्ने पपुलेसनमा को पर्छ होला?
यङ मान्छेहरू पर्छ सबै होइन?
युरोपका पर्छन् कि अमेरिकाका पर्छन् कि एसियाका पर्छन् कि, होइन?
ओ इन्ट्रेस्टिङ. I think Asia.
सबभन्दा धेरै गुगल सर्च इन्जिनमा सेक्ससँग रिलेटेड म्याटर्सहरू हेर्ने अथवा पोर्नोग्राफी हेर्ने मान्छेहरू चाहिँ पाकिस्तानका, इन्डियाका, नेपालका, बङ्गलादेशका, श्रीलङ्का लगायतका भनौँ न, होइन?
पोर्नोग्राफी भनौँ न सिम्पली।
यो कन्ट्रीका मान्छेहरूले बढी हेर्दो रहेछ गुगल सर्च इन्जिनबाट।
बाफ्रे। ए
अनि यो यहाँको समाज कस्तो छ भन्नुहोस् त, यो क्लोज सोसाइटी हो, यहाँ ओपन सोसाइटी होइन यो। त्यस कारणले गर्दाखेरि त्यो क्लोज सोसाइटी भएपछि उसले शिक्षकलाई, एउटा विद्यार्थीले आएर पहिलोचोटि उसको चाहिँ लिङ्ग उत्तेजित भएर लिङ्गको टुप्पोबाट चिप्लो पदार्थ आयो, यो के आएको सर भनेर कुनै एउटा हाम्रो विद्यार्थीले प्रश्न गर्न सक्छ? सक्दैन। अनि उसले खोज्छ, अनि त्यो भनेको चाहिँ होइन इजाकुलेसन भएको हो, होइन, अथवा चाहिँ स्खलन भएको हो, अब तिमी चाहिँ मेच्योर भयो भन्ने कुरा चाहिँ उसले त कहाँ पाउँछ भन्दाखेरि गुगल सर्च इन्जिनमा गएपछि पाउँछ। मैले भन्न खोजेँ, अब एउटा सानो नानीले उसको महिनावारी भयो भने, स्कुलमा महिनावारी भयो भने उसले चाहिँ सर मलाई चाहिँ यस्तो भयो, हिजोसम्म पिसाब आइराख्ने चाहिँ ठाउँबाट आज रगत आयो, के भएको होला सरलाई भनिदिनुहोस् त भनेर सोध्न सक्छ होला। त्यो इन्भाइरोमेन्ट अहिले पनि हामीले बनाएको छैनौँ, किनभने यो क्लोज सोसाइटी हो, एकदम क्लोज सोसाइटी हो।
छैन नि।
यदि त्यो बच्चाले त्यसो भन्यो भने त्यो टिचर चाहिँ छक्क पर्छ, बाफ रे बाफ, यो बच्चाको के हो, दिमाग ठिकै छ भन्छ। त्यस्तो सोसाइटीमा हामी छौँ के अहिले।
एक्ज्याक्टली।
त्यसो भएर हजुर
सरले म यहाँनिर मात्र जोड्छु, यसलाई कन्टिन्यू हजुरले गर्नु होला। जस्तो म एज अ शिक्षक भएको कारणले पनि कतिपटक म चाहिँ विद्यार्थीसँग अलिकति म खुलेर कुरा गर्छु।
हो
मेरो केही पास्ट एक्सपिरियन्समा के भने, जस्तो विद्यार्थी बहिनीहरू त छात्राहरू त 28-28 दिनको भनौँ न तलमाथि त साइकल हुन्छ, अनि त्यो जब नजिक हुन्छ अर्थात् त्यो बेला चाहिँ उनीहरू कुनै दिन स्कुल आउँदैन भए पनि उनीहरू एकदम त्यो पेनमा हुन्छ।
हो साइकलमा हुन्छ, हो
क्लासरुममा शिक्षकले नबुझेर होइन, त्यो इस्युलाई नबुझेर कति गर्ल्सहरू पब्लिक स्कुलमा गाउँमा हेर्ने भने धेरैजनाले ड्रप आउट गर्दो रहेछन् होइन।
ड्रप आउटै गर्छन्, हो हो।
अनि तर यहाँ गर्दाखेरि साइकोलोजिकली उनीहरूले त्यो एकदम आफूले व्यक्त गर्न नसकेर असहज भएको मैले बुझेँ कि त्यो शिक्षकहरूले बुझेको देख्दिनँ है सर मैले अनेस्टली।
भयङ्कर ठुलो असहज छ हेर्नुहोस्। त्यो कुनै शिक्षकले त्यो साइकोलोजी बुझेको म देख्दिनँ, अहिले पनि देख्दिनँ, होइन? किनभने त्यो क्लोज सोसाइटी हो। तर त्यसको एन्सर त यङ पिपलहरूले खोज्छ नि, अनि त्यो एन्सर खोज्नलाई ऊ कहाँ जान्छ भन्दाखेरि चाहिँ उसले अनलाइनमा जान्छ। अनि अनलाइनमा यति धेरै ब्लगहरू छ, यति धेरै चाहिँ मतलब चाहिँ सामग्रीहरू छ, चाहिने नचाहिने उसले फिल्टर आउटै गर्न सक्दैन।
चाहिने नचाहिने भनौँ न।
कुन चाहिँ चाहिँ मलाई चाहिने हो, कुन चाहिँ चाहिँ मलाई चाहिने होइन, कुन चाहिँ चाहिँ वैज्ञानिक छ, कुन चाहिँ चाहिँ अवैज्ञानिक हो, थाहै हुँदैन उसलाई। अनि उसले चाहिँ हजारौँ सामग्रीहरू त्यहाँ चाहिँ पढ्छ, त्यस पछाडि त्यहाँभित्र ऊ छिर्छ, अनि उसको दिमाग चाहिँ एकदमै के हुन्छ भने एक खालको एकदम गोलमाल भन्छ नि नेपालीमा, होइन, एकदमै कन्फ्युज इन्भाइरोमेन्टमा अहिलेको हाम्रो चाहिँ सोसियल मिडियाजहरूको परिणाम के देखाइरहेछ भन्दाखेरि चाहिँ अहिले यङ्स्टर्सहरू, अहिलेको यङ्स्टर्सहरू चाहिँ झन् गोलमालको अवस्थामा पुगे क्या।
म गोलमाल।
यो हो कि त्यो हो कि ऊ हो कि त्यो हो कि के हो के हो, किनभने त्यो they are not able to verify that things at school. टिचर्सलाई उसले सोध्न सक्दैन होइन, उसले चाहिँ त्यसलाई साइन्टिफिकली भेरिफाई गर्न सक्दैन होइन। एउटा स्टुडेन्टले तपाईँको मानौँ न, तपाईँले पनि पढाउनुहुन्छ, मैले पनि पढाउँछु, मलाई अहिलेसम्म एउटा विद्यार्थीले सर यो मास्टरबेसन भएपछि चाहिँ लिङ्ग बाङ्गो हुने हो भनेर एउटा पनि विद्यार्थीले सोधेको छैन होइन। तर अधिकांश विद्यार्थीलाई मास्टरबेसन चाहिँ गर्यो भने अथवा हस्तमैथुन गर्यो भने चाहिँ यसको बेफाइदाहरू के हो भनेर भन्यो भने एक नम्बरमा लिङ्ग बाङ्गो हुन्छ भनेर लेख्छ उसले। यो भ्रम छ क्या। तर हामी चाहिँ टु वे कम्युनिकेसनै गर्न सकिरहेको छैनौँ अहिले। हाम्रो धेरै परिवर्तन भयो, तर बन्द समाजको कारणले गर्दाखेरि टु वे कम्युनिकेसन गरेर हामीलाई लिङ्ग बाङ्गो हुने कुरा चाहिँ हस्तमैथुनको कारणले होइन, होइन, यसको कारण चाहिँ यो यो हुन्छ होइन भनेर हामी चाहिँ स्कुलमा क्लासरुम सेटिङमा भन्न सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ अधिकांश बच्चाहरू चाहिँ के छ भने अवैज्ञानिक अनि त्यो झुटो चिजमा नै रुमलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि झन् के भयो भने साइकोलोजी भनौँ न, एक खालको चाहिँ यौनलाई हेर्ने उनीहरूको चाहिँ मतलब मनोविज्ञान अथवा यौनलाई बुझ्ने उनीहरूको चाहिँ मनोविज्ञान चाहिँ कस्तो भएको छ भने एकदम धेरै कन्फ्युजिङ र मोर चाहिँ नेगेटिभली गाइडेड पो भएको छ होइन। एउटा अर्को के भइरहेछ, अहिलेको सोसियल मिडियाहरूले चाहिँ बच्चाहरूलाई चाहिँ सर्च इन्जिनमा गयो कहीँ गयो भने उसले चाहिँ के छ भने न्युड टाइपको नाङ्गा टाइपका चाहिँ सामग्रीहरू उसले भेट्छ। अनि त्यो नाङ्गा टाइपका सामग्रीहरू भेट्ने, सेयर गर्ने, एकले अर्कालाई सेयर गर्ने, अनि हुँदा हुँदा आफ्नै मतलब चाहिँ बडी पनि अर्कोलाई सेयर गर्ने, अर्कोले अर्कोको बडी सेयर गर्ने, अनि यो खालको एउटा चाहिँ अथवा फेसबुक अथवा अर्को चाहिँ कुनै पनि सोसियल मिडियाको प्लेटफर्महरूमा चाहिँ अहिले यो नग्न चित्रहरूको व्यापक रूपमा चाहिँ कम्युनिकेसन चाहिँ आदान प्रदानहरू भइरहेछ होइन।
व्यापक आदान प्रदान।
त्यसैमा कसैले चाहिँ मतलब चाहिँ सेक्सटोर्सन गरिदिएको छ, कसैलाई तपाईँको चाहिँ उसले चाहिँ अब आरोप लगाएर उसलाई चाहिँ ल यति पैसा दे उति पैसा दे भनेर चाहिँ समस्यामा पारिरहेछ, ब्ल्याकमेलिङ गरिरहेछ।
ब्ल्याकमेलिङ।
एकदमै ठुलो चाहिँ एक खालको नेगेटिभ त्यहाँ चाहिँ एक्टिभिटिजहरू चाहिँ हाम्रो सोसियल मिडियाहरूमा चाहिँ चलिरहेछ। अब यो त यसको कन्ट्रोल के हो भने घरमा अभिभावकहरूसँग लौ न फलानाले चाहिँ मलाई यस्तो खालको नग्न चित्र पठायो हेर्नुहोस् न भनेर बाउसँग अथवा आमासँग कुरा गर्ने इन्भाइरोमेन्ट छ, छँदै छैन।
त्यो त सम्भवै छैन अहिले पछिल्लो।
अनि स्कुलमा होइन सर अथवा म्याडम मलाई यो फलानु मान्छेले यस्तो पठायो अब यसलाई के गरौँ होइन, यस्तो उसले चाहिँ नपठाउनु पर्ने के गरौँ भनेर सोध्ने विद्यार्थीले सक्छ?
अँ, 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 छैन।
सक्दै सक्दैन। तर ती विद्यार्थीहरू चाहिँ they are suffered, एकदमै उनीहरू चाहिँ यस्तो खालको चिजहरूबाट एकदमै धेरै सफर भइरहेको अवस्था छ।
उम्, उम्,
यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामीले अझै क्लासरुम सेटिङ्समा, स्कुल्समा, कलेजेसमा होइन यस्तो यस्तो अपराधहरू हुनसक्छ, यसलाई चाहिँ हामीले खुल्ला छलफल गरौँ ल तपाईँहरूलाई कसैले यस्तो गरेको छ भनेर भन्न सक्ने खालको इन्भाइरोमेन्ट हामीले अब बनाउनु जरुरी छ।
उम्, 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 उम्,
त्यसैले पछिल्लो दिनमा गजेट पुग्यो, इन्फर्मेसन पुर्याउन पनि हामीलाई सजिलो भयो, हामीले सही सूचनाहरू पुर्याउन पनि हामीलाई सजिलो भयो।
उम्, उम्, भयो। उम्,
तर एट the same time त्यो ग्यालेक्सी भनौँ न, त्यो चाहिँ एउटा चाहिँ त्यो गुगलभित्रको अथवा चाहिँ हाम्रो चाहिँ अनलाइनभित्रको जुन चाहिँ यति धेरै इन्फर्मेसनहरूको त्यो चुङ्गुल छ नि, त्यो चुङ्गुलमा चाहिँ राम्रो आफूलाई चाहिने, आफ्नो जीवनको लागि चाहिने सूचना चाहिँ कसरी प्राप्त गर्ने भन्ने कुरा चाहिँ चिन्ने भन्ने कुरा चाहिँ हामीले स्कुलको सेटिङ्समा, विद्यालय विश्वविद्यालयको सेटिङ्समा छलफल जरुरी छ।
उम्, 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 त्यो कसरी थाहा पाउने, चिन्ने? उम्, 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 अँ, अँ, त्यो
अब त्यसको लागि करिकुलमले गाइड गर्नु पर्यो, करिकुलमले गाइड गर्नु पर्यो, छलफल हुनु पर्यो, एकदम छलफल हुनु पर्यो।
पर्यो हो। त्यो युनिभर्सिटीमा पनि क्लासरुममा पनि छलफल हुनु पऱ्यो, युनिभर्सिटीमा पनि छलफल हुनु पऱ्यो।
अहिले झन् युनिभर्सिटीको स्टुडेन्ट्सहरू धेरै सफर हो, एकदमै गाह्रो छ।
अँ, है। डेटा छ सर हामीसँग यस्तो?
यस्तो डाटा छ हामीसँग, पीडित भएको मान्छेहरू, सेक्सटोर्सन भएको मान्छेहरू।
ए, अँ, कस्तो खालको? अँ,
जस्तो तपाईँको कस्तो छ भने अब कुराकानीहरू गऱ्यो, साथी बनायो, साथी बनाइसके पछाडि उसको त फोटो हुन्छ नि, अनि त्यस पछाडि चाहिँ केही समय पछाडि साथी बनाउने, साथी बनाउने, अनि केही समय पछाडि चाहिँ उसको त्यो माथिको फोटोमा फोटोसप गर्ने, तलको काहीँको नाङ्गो चित्र ल्याएर जोड्ने, अनि जोडिसके पछाडि चाहिँ ल तेरो यस्तो चित्र छ, अब चाहिँ तेरा सबै मिल्ने साथीहरू पेरेन्ट्सहरूलाई यो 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 होइन त भनेर उसले सोध्छ, अनि हो भनेपछि ल यो यो मान्छेहरूलाई चाहिँ तेरो नग्न चित्र पठाइदिन्छु होइन, त के गर्छस् भनेर भनेपछि त्यो मान्छे आत्तिँदैन, ल नपठाऊ होइन, अब तँलाई मैले के गर्नुपर्छ नपठाऊ भनेर भन्छ भन्दैन।
अँ, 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 ए, अँ, उम्, उम्, उम्,
ल मैले तँलाई नपठाउने हो भने तैँले यति पैसा मलाई हाल्दे, फलानु चाहिँ ब्याङ्कमा पैसा हाल्दे, फलानु चाहिँ क्युआर कोड they, के अरे क्युआर कोड दिएर यो क्युआर कोडमा पैसा हाल्दे भनेर यस्तो खालको होइन बार्गेनिङहरू भयङ्कर त्यो चल्छ।
उम्, उम्, बाफ्रे।
त्यसलाई सेक्सटोर्सन भन्छ।
उम्,
सेक्सटोर्सन अहिलेको सबैभन्दा the commonest sexual crime भनेको सेक्सटोर्सन हो र त्यो चाहिँ अनलाइन प्लेटफर्मबाट प्रशस्त भइरहेछ है।
उम्, उम्,
अनि त्यो चाहिँ अब बच्चाहरूले भन्न सक्दैन, हेर्नुहोस्, न स्कुलको बच्चाले आफ्नो शिक्षकलाई भन्न सक्छ, न चाहिँ कलेजको बच्चाले चाहिँ आफ्नो टिचरलाई भन्न सक्छ होइन, न उसको पेरेन्ट्सलाई भन्न सक्छ।
उम्, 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 उम्,
अनि बच्चाहरूमा त्यसको यति ठुलो प्रभाव भएको छ, अब ऊ मानसिक रोगी हुने भयो, डिप्रेसनमा जाने भयो, सुसाइडको लाइनमा जाने भयो, किनभने बेइज्जत हुनुभन्दा त बरु सुसाइड गर्छु, मर्नु बेटर हो भन्ने खालको यस्तो खालको ढङ्गले चाहिँ अहिले गइरहेछ।
उम्, मर्नु बेटर। उम्,
त्यसैले समाज परिवर्तन भयो, धेरै कुराहरू हामीले छलफल गर्न सक्ने भयौँ, तर अब हामीले यो सबै चाहिँ त्यो सँगसँगै आएको बाई प्रोडक्टहरू होइन, यो बाई प्रोडक्टहरूलाई पनि हामीले करेक्सन गर्ने खालको मेकानिजम डेभलप गर्ने, त्यो खालको चाहिँ कम्युनिकेसनलाई अझ चाहिँ हामीले चाहिँ ओपन अप गर्ने कुराहरूमा चाहिँ हामीले जोड गर्नुपर्छ।
उम्, बाई प्रडक्ट। उम्, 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 उम्। केही अब मसँग केही प्रश्नहरू छन् डाक्टर साहब, सर्ट सर्टमा है त। जस्तो अहिले पछिल्लो समयमा मैले सुनेको जस्तो नेपालमा त यो आइपिल एकदम चक्लेट खाए जस्तो के जहाँ पनि पाइने, अनि यसको यो के हो, अनि यसलाई चाहिँ यसको म्यानेजमेन्ट के हो, कसरी गर्ने हो, अहिले कतिजनालाई थाहै छैन।
हो, अब अहिलेको समस्या के छ भने हो,
अब आज अब अनसेफ भनौँ न, विदाउट कन्डम सेक्सुअल रिलेसन भयो, फेरि त्यही दिन पनि अब 72 घन्टे आइपिल खाइ लिइहाल्ने, त्यसपछि फेरि लिने होइन। त्यसले गर्दाखेरि महिलाको जीवन त झन् कठिन टाइममा त गुज्रिन्छ नि त फ्युचरमा।
हो हो हो।
सो यो चिजलाई हजुरले यस्तो चिजलाई कसरी अब्जर्भेसन गर्नुभएको छ? तपाईँहरू यही क्षेत्रमै काम गरिरहनु भएको छ होइन, अनि यसको चाहिँ निराकरण गर्ने के हो? जताततै चक्लेट पाए जस्तो आइपिल बेच्न पाउने हो कि होइन? जस्तो मैले सुनेअनुसार जापानमा चाहिँ यो बेच्नै मिल्दैन रहेछ यस्तो चिज चाहिँ होइन, डक्टरको प्रिस्क्रिप्सन के अरे तपाईँको सल्लाह बमोजिम मात्रै प्रयोग गर्न मिल्छ भन्ने पनि सुन्छु मैले।
तपाईँले राइट कुरा उठाउनु भयो।
तर
तपाईँले राइट कुरा उठाउनु भयो। यो किन यो आइपिल अथवा चाहिँ हामीले इमर्जेन्सी कन्ट्रासेप्सन किन ल्यायौँ देशमा भन्ने कुरा आउँछ होइन। यो इमर्जेन्सी कन्ट्रासेप्सन नेपालमा चाहिँ यसलाई स्वीकृत गर्ने अथवा यो कार्यक्रमको रूपमा लिएर आउनुको पछाडिको कारण के हो भने नेपालमा मातृमृत्युको एउटा कारण के हो भन्दाखेरि चाहिँ असुरक्षित गर्भपतन हो।
दर घटाउने।
अनवान्टेड प्रेग्नेन्सी टन्नै छ, त्यसैले असुरक्षित गर्भपतन हो।
ए
त्यसैले यो असुरक्षित गर्भपतनलाई हटाउनलाई हामीले गर्भपतनलाई सुरक्षित बनाउनु पर्यो। त्यस पछाडि चाहिँ यो कसैले चाहिँ त्यसरी चाहिँ असुरक्षित यौन सम्पर्क गरिहाल्यो भने पनि गर्भ नरहने खालको स्थिति सिर्जना गर्नु पर्यो भनेर यसको नामै इमर्जेन्सी कन्ट्रासेप्सन होइन। जति बेला उसले चाहिँ कन्डम अभाइलेबल भएन अथवा कन्डम फुट्यो अथवा चाहिँ तपाईँको अब मानौँ न कन्डम चाहिँ उसले चाहिँ त्यो दराजमा राखेको थियो, कुनै गेस्ट आयो, त्यो कोठामा चाहिँ गेस्टलाई सुताउनु पर्यो अनि श्रीमान श्रीमती चाहिँ अर्को कोठामा सुत्नु पर्यो, त्यही दिन चाहिँ यौन सम्पर्क गर्न मन लाग्यो गरियो भने त इमर्जेन्सी भयो नि त। अब यस्तो प्रेग्नेन्सी अनवान्टेड प्रेग्नेन्सी नहोस् भन्नका लागि चाहिँ यसलाई त्यो अभाइलेबल हुने गरी होइन, जसलाई चाहिएको छ त्यसलाई चाहिँ अभाइलेबल हुने गरी चाहिँ यो पिल्सहरू अथवा आइयुडीको सेवा पनि हुन्छ यसमा, पिल्सहरूको व्यवस्था गर्ने भन्ने खालको ढङ्गले यो कार्यक्रम स्वीकृत भएर आयो।
तर
यसले के गर्यो भन्दाखेरि चाहिँ त्यस्ता खालका मान्छेहरूलाई पनि यसले सर्भ त गर्यो, तर एट the same time के भइदियो भने त्यो कन्ट्रासेप्सनको डिभाइसेसहरू चाहिँ प्राप्त गर्ने फन्डामेन्टल अधिकार त सबैलाई भयो, म्यारिड अनम्यारिड रिगार्डलेस अफ जात भात सबै। भनेपछि अब के भइदियो भने अनि त्यो मार्केटमै राख्ने भन्ने हो। भनेपछि अब कसले यसलाई चाहिँ धेरै चाहिँ मतलब चाहिँ एक्सेस गर्यो भन्दाखेरि चाहिँ यङ कपल्सहरूले होइन, यङ कपल्सहरूले चाहिँ अनि सेक्सुअल रिलेसनसिप राख्ने अनि प्रेग्नेन्ट नहुनको लागि चाहिँ आइपिलको प्रयोग गर्ने अथवा आइकोनको प्रयोग गर्ने अथवा कुनै अर्को चाहिँ चक्कीको प्रयोग गर्ने, अब धेरै छन् बजारमा मार्केटमा होइन, अनि त्यो प्रयोग गर्ने, त्यो चाहिँ परिवार नियोजनको रेगुलर साधनको रूपमा प्रयोग गरेका होइन। अनि किन यस्तो प्रयोग गर्छन् भन्दाखेरि इमर्जेन्सी भन्ने नै बिर्सियो क्या।
त्यो इमर्जेन्सीको वर्ड नै बुझेन क्या।
अनि किन यस्तो प्रयोग गर्छन् भन्दाखेरि तपाईँले भन्नुहोस् न, तपाईँको अहिले खल्तीमा एउटा कन्डम छ र त्यो कन्डम चाहिँ घरमा जाँदाखेरि चाहिँ तपाईँको परिवारको कुनै पनि मान्छेले तपाईँको खल्तीमा कन्डम देख्यो भने तपाईँलाई कसरी बुझ्छ त्यो सोसाइटीले? Here is the crux,
त्यही बिग्रिएछ छोरो छोरी होइन, खत्तम भयो, चरित्रहीन।
खत्तम होइन। त्यसले गर्दाखेरि अब उसले के छ भने उसले कन्डम बोकेर हिँड्न सक्दैन, न केटीले कन्डम बोक्न सक्छ न केटाले कन्डम बोक्न सक्छ।
अगेन हाम्रो चेतनाको स्तर अझै पनि स्वीकारेको छैन के छैन।
अझै अझै त्यो अब्सट्याकल त्यहाँनिर स्वीकारेको छैन होइन। अनि तर के छ भने उनीहरू त जोडी भइसक्यो, उनीहरूले they wanna have a sex, sex गर्ने, सेक्सुअल रिलेसनसिपमा रहने त उनीहरूलाई चाहना छ। भनेपछि अब के गर्ने भयो भन्दाखेरि चाहिँ खाजा खाने पैसा कटाएर भए पनि विद्यालय, हाम्रा विद्यार्थीहरू, विश्वविद्यालयका विद्यार्थीहरू अथवा चाहिँ स्कुलका विद्यार्थीहरूले लाई खाजा खान पठाएको पैसा कट गरेर उनीहरूले आइपिल किनेर रिलेसनसिप पनि राख्ने अनि आइपिल खाने, अनि त्यो खालको चाहिँ स्थिति बन्यो। अब त्यो किन बनिरहेछ भन्दाखेरि आइपिल मैले यो रेगुलर खाएँ भने मेरो स्वास्थ्यमा के प्रभाव पर्छ भन्ने कुराको चेतना हामीले दिन सकेका छैनौँ होइन। अर्को समस्या त्यहाँनिर छ। हामीले ल्याएको उद्देश्य एउटा के थियो भन्दाखेरि चाहिँ रियल अनवान्टेड प्रेग्नेन्सीबाट गर्भ नरहोस् भन्नका लागि थियो। आइपिल हामीले चाहिँ पब्लिकली बाँड्नको लागि त थिएन। त्यसो भएर एजुकेसनमा पनि हामीले त्यो कुरालाई लगेनौँ होइन। यो त रेगुलर तपाईँले प्रोजेस्टेरोन हर्मोन खाने भनेको, स्टेरोइड खाने भनेको पछि गएर त्यो स्टेरोइडले पार्ने प्रभाव त शरीरमा देखिन्छ देखिन्छ होला। उसलाई अर्ली एजमा डायबिटिज होला, अर्ली एजमा हाइपरटेन्सन होला, अर्ली एजमा उसको हड्डी खिने होला, बाँझोपनकै कुरा आउला, किनभने त्यो त कन्टिन्युस उसको चाहिँ अरू अब हेभी ब्लिडिङ भएर अरू इस्युजहरू आउला होइन।
बाँझोपनको कुराहरू छ। हो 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 हो।
त्यसैले लट अफ इस्युज छ है। यो रेगुलर युज गर्ने चिज होइन, यो इमर्जेन्सी हो, यसको नामै इमर्जेन्सी कन्ट्रासेप्सन हो, इसी हो भन्ने चेतना हामीले बढाउन सकेका छैनौँ। त्यसैले यहाँले भने जस्तो एकदम धेरै यसको चाहिँ मिसयुज सहर बजारमा यसको धेरै नै मिसयुज भएको देखिन्छ।
यसले महिलाको जीवन जुन रिप्रोडक्टिभ हेल्थ छ त्योसँगै अरू पार्ट जोडिएको छ, त्यसमा कस्तो खालको असरहरू प्रभाव पर्छ पोइन्टमा?
त्यसको त तपाईँको अहिले भर्खरै त केही नदेखिएला होइन, नर्मलै होला, तर के छ भने कालान्तरमा यो राम्रो हुँदैन रिपिटेड युज गर्नु। त्यसैले यो त के छ भने इमर्जेन्सी परेको बेला प्रयोग गर्ने हो, तर रिपिटेड युजको लागि होइन
त्यो चाहिँ मानसिक स्वास्थ्यसँग पनि जोडिन्छ होइन सर? आइपिल
स्वाभाविक रूपमा नि। किनभने त्यो आइपिल खाने, त्यसपछि तपाईँको स्टेरोइडको युज अलिकति बढी भयो नि त त्यसले होइन, स्विङ, मुड स्विङहरू गराउने होइन, डिप्रेसनको कुराहरू गर्ने, त्यस्तो खालको कुराहरू पनि हुनसक्छ होइन।
स्विङ। हजुर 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 हजुर। आइसी आइसी।
त्यो चाहिँ अब त्यो चाहिँ ठ्याक्कै कनेक्सन भनौँ न, त्यो ठ्याक्कै कनेक्सन लिट्रेचरले त्यस्तो कनेक्सन गर्न त सक्दैन, तर हामीले चाहिँ अब्जर्भेसनमा हेर्दाखेरि यङहरूको त्यो खालको प्र्याक्टिस भएका चाहिँ बच्चाहरूको चाहिँ मानसिक स्वास्थ्यको काहीँ न काहीँ स्ट्रेस क्या, किनभने उसको स्ट्रेस त बढ्यो नि, किनभने रेगुलर उसले अनसेफ सेक्सुअल रिलेसनसिप राखेको छ होइन, अनि त्यस्तो खालको औषधि खानुपर्ने भएको छ, रिलेसनसिपमा पनि गडबड सुरु हुन्छ होइन, यो धेरै चिज हुन्छ नि त, ब्लिडिङ हुन्छ।
मानसिक स्वास्थ्यसँग कतै कतै नै। आइसी।
अब त्यो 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 पिल खाने बित्तिकै त उसलाई त के छ भने त्यहाँ गर्भ रहन नदिने हो।
हो।
गर्भ रहन नदिने भनेको त त्यहाँ चाहिँ लागेको पाठेघरमा लागेको जुन त्यो लेयर हो, त्यो लेयर चाहिँ भत्केर जाने हो। भनेपछि अरू बेलाको भन्दाखेरि ब्लिडिङ पनि बढी हुन्छ होइन, अनि ब्लिडिङ बढी हुन्छ, साइकल बिग्रिन्छ, अनि उसलाई चाहिँ कता कता के छ भने यो चक्की खाए पनि म प्रेग्नेन्ट भएँ कि भन्ने खालको चाहिँ उसलाई चाहिँ वरि हुन्छ होइन, अनि पटक पटक उसले जचाउन थाल्छ।
साइकल नै बिग्रिन्छ होला नि त्यो त। त्यो फेसमा चाया पोतोहरू पनि बढ्ने हो।
अनि त्यसपछि अब त्यो स्टेरोइडले गर्दाखेरि उसको शरीरमा चेन्ज पनि आउँछ। त्यसले गर्दाखेरि यो सबै चिजले राम्रोसँग नबुझिकन भएको प्रयोग गरेको छ नि त।
प्रयोग।
त्यसले गर्दाखेरि स्वाभाविक रूपमा यसमा चाहिँ साइकोलोजिकल इस्युजहरू पनि आउँदै आउँदैन भन्न सकिँदैन। तर अब डाइरेक्ट त्यो औषधिको कारणले गर्दाखेरि चाहिँ ब्रेनमा के असर गर्छ भन्ने कुरा चाहिँ स्थापित होइन, तर इन्डाइरेक्ट रूपमा यसलाई चाहिँ हामीले इस्टाब्लिस गर्न सक्छौँ।
अर्को पछिल्लो समय यो सम्बन्धहरू चाहिँ मल्टिपल राख्ने ट्रेन्डहरू बढेको हो सर, डेटाले के भन्छ?
ट्याटली त्यस्तो चाहिँ होइन, सम्बन्धहरू चाहिँ पहिला पनि मल्टिपल हुन्थे हेर्नुहोस् होइन, पहिला पनि मल्टिपल सम्बन्धहरू हुन्थे, तर त्यति बेला के थियो भने परिवार नियोजनको साधन नभएको कारणले अनि प्रेग्नेन्ट भइहाल्थ्यो, थाहा भइहाल्थ्यो, अनि त्यसपछि उसलाई एउटालाई बिहे गरेर पठाइदिइहाल्थे होइन, त्यो स्थिति हुन्थ्यो।
ए थाहा हुन्थ्यो अनि डाँडा काटेर पठाइदिन्थ्यो।
तर अहिले के भयो भन्दाखेरि चाहिँ सेफर सेक्सुअल प्र्याक्टिसेस भएको कारणले गर्दाखेरि चाहिँ मल्टिपल सेक्स पार्टनर्सहरू हुने र त्यो पार्टनरहरू कन्टिन्यू गर्ने खालको र देखिने, पहिला चाहिँ नदेखिने थियो, अहिले देखिने भएको छ होइन। तर नम्बर अफ पार्टनर्सहरू बढ्यो भन्न चाहिँ त्यस्तो डाटाले दिँदैन।
मिल्दैन। पोर्नोग्राफी युवाहरूले अघि हामीले भन्यौँ सूचना मजाले हेर्न सक्छ मेटेरियलहरू, अनि त्यसले चाहिँ लङ टर्ममा फ्रिक्वेन्टली हेरिरहने युथलाई के असर पर्न सक्छ सर?
त्यो पोर्नोग्राफीले चाहिँ मान्छेको कस्तो भने उसको माइन्डसेट भनौँ न, मनोविज्ञानै बिगारिदिन्छ। पोर्नोग्राफी भनेको फिल्म हो,
स्क्रिप्टेड हो।
स्क्रिप्टेड हो, त्यो चाहिँ हिरो हिरोइनले खेले जस्तै हो। सबभन्दा बढी पैसा चाहिँ बढी लिने त्यही फिल्ममा हो होइन। पोर्नोग्राफीको फिल्ममा हिरो हिरोइनले चाहिँ बढी पैसा लिन्छन्, किनभने त्यो खेल्नलाई एकदमै गाह्रो छ। यो त इमोसनसँग जोडिएको विषय भयो नि, त्यसले गर्दा एकदमै त्यो फिल्म खेल्नलाई एकदम गाह्रो छ, त्यस कारणले गर्दाखेरि पैसा बढी लिन्छन्।
हो हो हो।
त्यो फिल्म हो होइन, आधा घन्टाको फिल्म बनाइन्छ त्यो। आधा घन्टामा उसको चाहिँ कस्तो हुन्छ भने उसले चाहिँ त्यो मल्टिपल टाइम उसको इजाकुलेसन भएको हुनसक्छ, तर त्यो सबै काटेर के गरिन्छ, आधा घन्टामा बल्ल इजाकुलेसन भएको बनाइन्छ। अनि हाम्रो बच्चाहरूलाई के मनोविज्ञान के चेन्ज गरिदिन्छ भने त्यसले चाहिँ आधा घन्टासम्म पो यौन सम्पर्क गर्न सक्नु पर्यो भन्ने चाहिँ मानसिकता बनाइदिन्छ।
गर्दछ।
तर जबकि मतलब चाहिँ रेगुलर एउटा चाहिँ जोडीले रेगुलर यौन सम्पर्क गर्दाखेरि उसले चाहिँ म्याक्सिमम् टाइम कतिमा चाहिँ इजाकुलेसन हुने हो भनेर भन्दाखेरि चाहिँ सरदरमा तपाईँको 5 मिनट, म्याक्सिमम् 9 मिनट हो होइन। तर आधी घन्टासम्म उसको इजाकुलेसन नभएको उसको माइन्ड सेटमा बस्छ, छापमा बस्छ।
यदि मैले त्यस्तो गर्न सकिनँ भने बर्बाद भयो।
सकिन भने त बर्बाद भयो भनेपछि अनि उसले रियल लाइफमा त्यो गर्न सक्दैन। अनि गर्न नसकेपछि उसले त्यसैको कारणले अब उसलाई चाहिँ साइकोसेक्सुअल इस्युजहरू आउन थाल्छ पछि होइन। अर्को लिङ्ग, त्यहाँ जुन लिङ्ग उसले देख्छ त्यो आफ्नोभन्दा भयङ्कर ठुलो देख्छ, अथवा चाहिँ एकदमै त्यो लिङ्ग चाहिँ एकदम लेन्थ अथवा दह्रो होइन, अथवा उसले गरेको चाहिँ पर्फर्मेन्स भनौँ न, त्यो त भयङ्कर देख्छ।
लेन्थ।
अनि आफूलाई कम्पेयर गर्छ क्या। अनि कम्पेयर गर्दाखेरि मैले त त्यस्तो सक्दिनँ होइन, मैले सक्दिनँ भनेपछि अब म किन बिहे गर्ने, गर्नै हुन्न अथवा पार्टनर खोज्नै हुन्न,
हीनताबोधको।
हीनताबोध सुरु हुन्छ होइन। एक अर्को मान्छेहरू के गर्न थाल्छ, त्यत्रै बनाउनु पर्यो भनेर चाहिँ गल्ली गल्लीमा औषधि खोज्न खोज्न जान्छ। तर संसारमा त्यस्तो औषधि अहिले पनि छैन। अनि त्यो धमिलो पानीमा माछा मार्ने भन्छ नि, अनि ती खालका चाहिँ जडीबुटीको कुनै के को औषधि बनाउने भनेर तपाईँका यति धेरै पैसा चाहिँ उनीहरूले चाहिँ नोक्सानी गर्छ।
हो हो।
अनि लिङ्गमा केही असर गर्दैन, तर उसको अब खान त केही न केही त खान्छ नि, शरीरको अरू अङ्गमा असर गर्न सक्छ। भनेपछि त्यो पोर्नोग्राफीको त्यो लिङ्ग भनेको फिल्म सुटिङमा बनाइएको हो नि त होइन। त्यसलाई लिङ्गलाई ठुलो बनाउन सकिन्छ, लामो बनाउन सकिन्छ होइन। यो सबै चिज त तपाईँको सुटिङमा गर्ने चिज हो नि त। त्यो ओरिजिनली त्यो हिरोको पनि त्यत्रो लिङ्ग छैन होला कि, तर त्यहाँ जत्रो सुट गर्नुपर्ने हो त्यो अनुसारले चाहिँ क्यामेराको एङ्गलहरू मिलाएर सबै चिजहरू मिलाएर सुट गरेको छ भन्ने चिज हेर्ने मान्छेलाई थाहा छैन नि।
ओर सर्जरी गरेको पनि हुनसक्छ।
अब त्यो त फेरि के छ भने त्यो त फिल्मको हिरो छानेको हो नि।
हो।
संसारभरिबाट छान्दाखेरि लिङ्ग चाहिँ अलिकति देखाउन मिल्ने लिङ्ग भएको मान्छे होइन, कुनै मान्छेको त्यस्तो हुनसक्छ नि त। लिङ्गको साइजको त भेरिएसन टन्नै छ होइन, 17-18 इन्चीसम्मको के अरे सेन्टिमिटरसम्मको पाइन्छ होइन। भनेपछि त हरेक मान्छेको लिङ्गको तपाईँको अनुहार हेरेर उसको लिङ्ग कत्रो छ भन्न सकिँदैन होइन। त्यो त के छ भने हरेक मान्छेको साइजहरू फरक छ। अनि त्यो त एउटा चाहिँ धेरै मान्छे हजारौँ मान्छेबाट खोजिएको मान्छे हो नि त। त्यस्तै मेरो पनि हुनु पर्यो भनेर खोजेपछि त त्यो त हुँदैन, नेचुरल हो त्यो, हरेक मान्छेको फरक फरक हुन्छ नि। अब यो चिज चाहिँ पोर्नोग्राफी हेर्ने मान्छेले बुझ्दैन, अनि त्यतैतिर डेभिएट हुने भएको हुनाले उसको होल साइकोलोजी भनौँ न, मनोविज्ञान, सेक्सको मनोविज्ञान चाहिँ ध्वस्त भएर बिग्रिन्छ। त्यसैले हामीले केटाकेटीहरूलाई फेरि पोर्नोग्राफी चाहिँ तपाईँको हेर्दैन त कसैले भनेर भन्दाखेरि चाहिँ सबभन्दा बढी पोर्नोग्राफीको एक्सेस गर्ने नि तपाईँले बन्द गर्नुभयो भने, यो अहिले सरकारले बन्द गरेको छ नि, बन्द गरेर हाम्रो चाहिँ एक्सेस घटेको छैन, एक्सेस झन् बढेको छ।
बन्द गरेको छ, हो।
झन् क्युरोसिटी भएर उसले चाहिँ खोजी खोजी हेरेको छ, किन बन्द गर्यो भनेर खोजी खोजी हेरेको छ। एक त उसलाई यो विषयवस्तु हेर्न र बुझ्नको लागि उसको, किनभने त्यो यौनिक प्राणी भएको हुनाले उसलाई चाहना हुन्छ। अर्को कुरा चाहिँ किन बन्द गर्ने भनेर उसले बरु एक्स्ट्रा पैसा तिरेर भए पनि होइन? भिपिएन झन् टन्नै चल्छ नि नेपालमा, भिपिएन प्रयोग गरेर झन् धेरै चाहिँ एक्सेस गरिरहेको देखिन्छ होइन। त्यस कारणले यो विषयमा पनि के हो पोर्नोग्राफी, पोर्नोग्राफी is a film भनेर हामीले स्कुलको एजुकेसनमा, कलेजको एजुकेसनमा हामीले दिन सक्नुपर्छ क्या। यसले चाहिँ एकदमै धेरै हाम्रो चाहिँ यौनको मनोविज्ञान बिगारेको छ।
यो बाँझोपन हुनुको मुख्य कारणहरू के हुन् जस्तो लाग्छ?
अब
यो चिज जस्तो अघि हामीले आइपिएलको कुरा पनि गऱ्यौँ, त्यसको कनेक्सन त्योसँग जोडिन्छ कि?
हो,
अनि त्यो ढिलो बिहा एकदम बढेको छ नेपालमा पछिल्लो समयमा, जनसङ्ख्या घट्यो भने अबको 10 वर्षपछि यस्तै हो भने त माइनसमा पुगिन्छ भन्छन् होइन सर?
माइनसमा धेरैवटा मतलब हाम्रै जिल्लाहरूमा पनि करिब करिब 32वटा जिल्लामा माइनसमा छौँ हामी होइन।
माइनसमा छौँ भनेपछि
अब यो फर्टिलिटी क्राइसिस चाहिँ संसारको एउटा अर्को ठुलो इस्यु हो होइन। यसलाई फर्टिलिटी क्राइसिसै भनेर हामीले भन्न थालिसक्यौँ। करिब करिब चाहिँ अहिलेको मान्छेहरूमा हाम्रो फर्टिलिटीको क्यापासिटी हुन्छ नि, त्यो नि 4%ले चाहिँ झरेको देखियो संसारभरिमा।
संसारभरि नै।
संसारभरिमा हेर्दाखेरि चाहिँ हाम्रो क्यापासिटी नै कम हुँदैछ, फर्टिलिटी क्यापासिटी नै कम हुँदैछ। तपाईँले ल बच्चा पाउनुहोस् भनेर भन्दाखेरि पनि बच्चा पाउने क्षमता नै कम भएर गइरहेछ। त्यो भनेको शुक्रकीटको उत्पादन कम हुने, डिम्बको उत्पादन कम हुने, क्वालिटी कम हुने, यो खालको कुराहरू चाहिँ क्राइसिस आइरहेछ।
क्वालिटी।
तर तपाईँको अहिले जुन बाँझोपन भन्यो भने अलिकति गाली गरेको जस्तो शब्द सुनिन्छ भनिन्छ होइन। हामीलाई बाँझो भन्ने, थारो भन्ने भन्ने खालको हिसाबले बाँझोपन भन्ने शब्द त्यति मिलेन भन्ने पनि अहिले चर्चामा आइरहेछ होइन। अब त्यसको लागि चाहिँ अब हामीले इन्फर्टिलिटी भन्ने शब्द नै धेरै ठाउँमा प्रयोग गरिरहेछौँ।
I see.
अब किनभने बाँझोपन भन्ने शब्द बुझ्ने मान्छेले भएन, अब बाँझोपन भन्ने बुझ्ने मान्छेले इन्फर्टिलिटी पनि बुझ्छ भन्ने नाममा इन्फर्टिलिटी भन्ने।
त्यसको नेपाली रूपान्तरण ठ्याक्क भएन होला। हो।
अब इन्फर्टिलिटी भनेको चाहिँ के हो भने लगातार रूपमा बच्चा जन्माउने इच्छाले दुईजना जोडीले चाहिँ यौन सम्पर्क गर्दा एक वर्षसम्म यौन सम्पर्क गर्दाखेरि पनि बच्चा भएन भने त्यस्तोलाई चाहिँ हामीले इन्फर्टिलिटी भनेर भन्ने गर्छौँ। कम्तीमा एक वर्षसम्म हुनुपर्छ होइन। अब नेपालमा मात्रै होइन, संसारमा नै यो इन्फर्टिलिटीको केसेसहरू बढिरहेछ है। त्यसमा चाहिँ केटा केटी र दुवै यो सबै चाहिँ बराबर उनीहरूको चाहिँ जिम्मेवारी छ है। केटाको पनि 1/3, केटीको पनि 1/3 र दुवैको 1/3 जिम्मेवारी छ होइन।
I see.
भनेको त्यो हो। अब समस्या कहाँनिर छ त्यसको भन्दाखेरि एउटा शुक्रकीट उत्पादनमै समस्या छ हुनसक्छ। शुक्रकीट उत्पादन भइसके पछाडि शुक्रकीट त आउनु पर्यो नि, लिङ्गको मार्फत चाहिँ योनि मार्फत चाहिँ पाठेघरको मुखमा पुग्नु पर्यो नि। अब यो संरचनामा, स्ट्रक्चरमा समस्या छ। अनि त्यो भनेको हर्मोनमा पनि समस्या हुनसक्छ, अङ्गमा पनि समस्या हुनसक्छ। त्यस्तै गरेर केटी मान्छेको पनि डिम्ब उत्पादन हुनु पर्यो र त्यो उत्पादन भएको डिम्ब चाहिँ त्यहाँबाट चाहिँ त्यो डिम्बवाहिनी नली हुँदै डिम्बवाहिनी नलीमा आउनु पर्यो, त्यहाँ चाहिँ गर्भधारण गर्नु पर्यो, त्यसपछि पाठेघरमा आउनु पर्यो। भनेपछि त्यहाँ संरचनागत समस्या हुने, एउटा संरचनागत समस्या हुनसक्छ अथवा चाहिँ डिम्ब उत्पादनमै समस्या हुनसक्छ होइन। यो दुईवटा ठाउँमा हुनसक्छ। अनि अर्को चाहिँ अब के भइरहेछ भन्दाखेरि संरचनाहरू सबै राम्रो छ, तर मान्छे अहिले यति धेरै स्ट्रेसफुल भयो, यति धेरै मतलब चाहिँ त्यो उसको तनावमा जिन्दगी बाँचिरहेछ, उसले त्यो उसको सेक्सुअल डिस्फङ्सनै भयो क्या, उसलाई यौनको चाहनै छैन, यौन सम्पर्कको चाहनै छैन। अब यस्तो खालको पनि परिस्थिति अहिले सिर्जना भयो होइन। यो सबै चिजले चाहिँ बाँझोपन भनेर भनिन्छ नि, इन्फर्टिलिटी, बाँझोपन भएको अथवा इन्फर्टिलिटीको केस चाहिँ बढेर गएको छ। अनि तपाईँले भने जस्तै अब बिहेको उमेर चाहिँ पछि हुँदै जाँदाखेरि अब बच्चा नहुने सम्भावना पनि बढ्छ। तर त्यसो भन्दाखेरि पनि बिहेको अब बिहे गर्ने उमेर चाहिँ भनौँ न 30 काटिसके पछाडि चाहिँ बच्चा नजन्मिने चाहिँ होइन, तर चाहिँ जन्मिँदाखेरि चाहिँ अपाङ्गता भएको बच्चाहरू जन्मिन सक्छ, चान्सेस हाई हुन्छ।
चान्सेस हाई हुन्छ हो, डेटाले त्यही भन्छ सर।
डाउन सिन्ड्रोमहरू बढेको, अटिजमहरू बढिरहेछ नि अहिले। अब यसको चाहिँ कारण के हो भन्दा चाहिँ लेट प्रेग्नेन्सिजहरू हो होइन।
जस्तो डाक्टर साहब, जस्तो 36 वर्षमा मानौँ, 36, 37, 38 वर्षमा कुनै महिलाले बच्चा पाउने हुनुभयो, अनि त्यो बच्चा जुन हामीले भन्यौँ नि अटिस्टिक बच्चा बन्न सक्छ भन्ने चान्स हाई हुनसक्छ भन्यौँ, त्यसलाई रिड्युस गर्नलाई के गर्नुपर्छ?
अब त्यति बेला त त्यो अब त्यो एज वाइज जे चाहिँ चेन्जेसहरू आएको हो नि क्रोमोजोममा, खास गरी डिम्बमा पुरुषहरूको, त्यसमा चाहिँ पुरुषहरूको भन्दाखेरि महिलाहरूको बढी समस्या हुन्छ होइन।
ए
त्यसैले डिम्ब चाहिँ निश्चित डिम्बहरू जुन म्याच्योर भएर एउटा निश्चित उमेरभित्रमा निस्किनुपर्ने डिम्बहरू हुन्छ क्या।
ओके।
त्यस कारणले गर्दा चाहिँ डिम्बहरू चाहिँ म्याच्योर डिम्बहरू, राम्रा डिम्बहरू चाहिँ तपाईँको अलि अगाडि अगाडि निस्किहाल्छन्, ठुल्ठुला चाहिँ भनौँ न। अब बिग्रेका अलिकति चाहिँ रोगी होइन, त्यस्तो खालको चाहिँ पछि निस्किने हो। भनेपछि अब बिस्तारै 35 वर्ष काट्दै गइसके पछाडि चाहिँ अब ती खालका डिम्बहरू अथवा बच्चा जन्मिन सक्छ, नजन्मिने भन्ने हुँदैन होइन।
तर बच्चा नजन्मिने भन्ने चाहिँ हुँदैन।
तर चाहिँ जन्मिएको बच्चा चाहिँ एकदम हेल्दी हुन्छ कि हुँदैन भन्ने कुरामा जहिले पनि क्वेसन आउँछ त्यसमा होइन। अब क्रोमोजोमल डिफेक्ट हुने चान्सेसहरू चाहिँ एकदम हाई हुन्छ जन्मेपछि होइन।
त्यो जन्मिएपछि मात्रै थाहा हुन्छ त्यस्तो कुरा कि?
अहिले त के छ भने प्रविधिले एनोमालिजहरू आयो कि भनेर पहिले हेर्न सकिन्छ प्रेग्नेन्ट भइसके पछाडि।
ए
अनि अब उसको चाहिँ शरीरमा केही एनोमालिज छ कि क्रोमोजोमल डिफेक्टहरू छ कि भनेर त्यो हेर्न मिल्छ, छ टेस्ट हुन्छ।
त्यो हेर्न मिल्छ होइन? नेपालमै हाम्रो सेवा सुविधा छ।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सेवा चाहिँ वास्तवमा लेट प्रेग्नेन्सी अलवेज के छ भने रिस्क प्रेग्नेन्सी हो होइन। त्यस्तो लेट प्रेग्नेन्सी हुने मान्छेहरूले त्यो चाहिँ एकदम त्यो सेवा चाहिँ लिनुपर्ने हुन्छ होइन। सबैलाई हुँदैन। यो त के छ भने उमेर बढ्दै जाँदाखेरि हुने सम्भावना चाहिँ बढ्दै जाने हो, तर लाखौँमा एउटा दुईवटा 10वटा हुँदै जाने हो कि होइन। त्यसैले सबैलाई हुँदैन, तर चाहिँ हुने सम्भावनाहरू चाहिँ बढ्छ होइन। अनि हाइपर एक्टिभिटी भएको बच्चाहरू, अटिजम भएको बच्चाहरू, यस्तो बच्चाहरू चाहिँ पछिल्लो दिनमा चाहिँ धेरै देखिन्छ होइन। अनि यसो रेट्रोस्पेक्टिभली हेर्दै जाँदाखेरि चाहिँ लेट प्रेग्नेन्सी भएको अथवा लेट प्रेग्नेन्सी भएर जन्मिएको बच्चाहरूमा चाहिँ त्यस्तो समस्याहरू चाहिँ कम्पेरिटिभली भनौँ न अरू चाहिँ 20, 21, 22, 23 वर्षमा जन्मेको बच्चाको भन्दा अलिक बढी चाहिँ यस्ता समस्याहरू पनि देखिरहेको छ। त्यसैले यो इन्फर्टिलिटीको कारण अब जस्तो महिनावारी नै हुन छोडिसके पछाडि चाहिँ बिहे गऱ्यो भने त बच्चा हुने चान्सेस चाहिँ भएन होइन। अब होइन भने इन्फर्टिलिटी बढ्नुको कारण चाहिँ यो अरू धेरै छ। अहिले जस्तो तपाईँले चाहिँ वातावरणको कुरा भन्नुहोस्, पोल्युसनको कुरा भन्नुहोस्। अब अहिले पछिल्लो दिनमा चाहिँ यो पिसिओएस भन्छ, यो पोलिसिस्टिक ओभेरियन डिजिज भन्छ होइन। त्यो के हो भने अब ओभेरीबाट जसरी डिम्बहरू उत्पादन हुनुपर्ने हो, त्यो डिम्बहरू उत्पादन हुने कुरामा नै परिवर्तनहरू हुन्छ मेटाबोलिक डिसअर्डरले गर्दाखेरि होइन। शरीरमा विभिन्न खालको चाहिँ अरू समस्याहरू आउँछ होइन। अब यो चाहिँ खानपिनसँग जोडिएको छ, हामीले एकदम टक्सिक खाइरहेछौँ, हाम्रो यो अनहेल्दी फुडहरू छ होइन, अनि स्लिपिङ प्याटर्नहरू छ, स्ट्रेस बढिरहेछ, वातावरणको पोल्युसन एकदम बढेर गइरहेछ, यसले पनि इन्फर्टिलिटीलाई कज गरिरहेछ।
स्लिपिङ त्यस्तै हो। जाँदा जाँदै केही प्रश्नहरू मात्रै अघि अघि पनि मैले भने, जस्तो एउटा मेलको जस्तो डिस्फङ्सनहरू ज्यादा हुन्छ भनिन्छ, जस्तो कतिलाई चाहिँ यौन सम्पर्क गर्ने बेला मैले हजुरको चाहिँ विभिन्न अन्तर्वार्ता भएको बेला मैले कन्टेन्ट त्यो कमेन्टहरू हेरेको थिएँ कि, त्यो भएर पनि मैले जवाब सोधिहालौँ भनेर, त्यो पनि हाम्रो यहाँ नआउन सक्ला भन्न सकिँदैन।
एक्ज्याक्टली।
जस्तो केटा चाहिँ एकदम यौन सम्पर्क राख्न इच्छुक छ, तर यौन सम्पर्क राख्न मन एकदम रेडी छ, ऊ रेडी छ, तर उसको चाहिँ सम्बन्ध राख्ने बेला चाहिँ उसको लिङ्ग कडा हुँदैन।
हो,
कारण के होला?
थुप्रो कारण छ नि। यस
यो कमेन्ट बक्सबाट लिएको छु मैले। हजुर।
पहिलो कारण चाहिँ स्ट्रेस नै हो। यसमा चाहिँ के छ भन्दा चाहिँ 95% कारण भनेको चाहिँ स्ट्रेस हो। र यो चाहिँ अहिले पछिल्लो दिनमा एकदम बढेको छ होइन। हरेक मान्छे स्ट्रेसफुल छ है। अनि त्यति बेलाको चाहिँ दुईवटा स्ट्रेस हुन्छ। एउटा चाहिँ पर्फर्मेन्स स्ट्रेस, मैले चाहिँ उसलाई चाहिँ सेटिस्फाई गराउन सक्छु कि सक्दिनँ होइन, मसँगको उसँगको यौन सम्पर्कले उसलाई सेटिस्फाई गराउन सक्छु कि सक्दिनँ भनिसके पछाडि एकदम इरेक्ट भएको एकदम दह्रो लिङ्ग पनि अब बिस्तारै लुलो हुँदै जान्छ होइन, एउटा। दोस्रो कारण चाहिँ के छ भन्दाखेरि चाहिँ यो पनि धेरै चिजसँग, खानपिनसँग, बानीबानीसँग, मान्छेहरू अधिकांश फिजिकल इनएक्टिभ भयो, सेडेन्टरी लाइफले पनि यसलाई चाहिँ सपोर्ट गरेको छ। ओबिसिटी अर्को, मोटोपन होइन।
ओके।
अनि त्यस पछाडि अब डायबिटिज हुनसक्छ, उसलाई प्रेसर हुनसक्छ, यस्तो खालको डिजिज अथवा कुनै एउटा क्रोनिक इलनेस, मेन्टल हेल्थको इस्युज, उसलाई डिप्रेसन भएको छ, एन्जाइटी भएको छ भने त त्यसले पर्फर्मै गर्न सक्दैन होइन। त यो स्थिति अहिले नेपालको एकदमै भयावह छ।
हामीले अहिले भर्खरै गरेको एउटा स्टडीमा के देखिन्छ भन्दाखेरि चाहिँ पुरुषहरूमा 30 वर्षभन्दा माथिको मान्छेहरूमा स्टडी गर्दाखेरि 71%मा सेक्सुअल डिसफङ्सन छ, केही न केही हदको उसलाई चाहिँ यौन दुर्बलता छ। र केटीहरूमा पनि 67%मा छ, महिलाहरूमा पनि।
ए ओहो।
त्यसले गर्दाखेरि हाम्रो जस्तो यो बन्द समाजमा यो वास्तवमा यौनको बारेमा खुलेर कुराकानीहरू गर्न नसक्ने र खुलेर त्यसको चाहिँ आनन्द पनि प्राप्त गर्न नसक्ने खालको वातावरण भएको ठाउँ हो नि यो त। त्यसले गर्दाखेरि यसमा थपिएको कुरा के छ भन्दाखेरि चाहिँ अहिलेको लाइफ एकदम स्ट्रेसफुल लाइफ छ, एकदम हरेक मान्छे तनावमा छ। यो तनावमा भएको समाजमा हुने एउटा चाहिँ क्यारेक्टरभित्र यो पनि पर्छ।
थुप्रैको जिज्ञासा छ डाक्टर साहब होइन, जस्तो फिमेलहरूमा जस्तो शारीरिक सम्बन्ध राख्दाखेरि पोल्ने, अप्ठ्यारो हुने होइन, त्यसलाई चाहिँ एउटा प्लेजर नलिने त्यस्ता खालका इस्युहरू। अनि मेलको पार्टमा मैले अघि पनि हजुरलाई भने जस्तै त्यसको सोलुसन समाधान चाहिँ के हुनसक्छ?
यो चाहिँ एकदमै तपाईँले उठाउनु भएको कुरा, सोलुसन चाहिँ एक ठाउँमा छैन, यो चाहिँ क्याप्सुल हुँदैन है।
ओके।
यसको रिजनमा हामी जानु पर्यो। जस्तो अधिकांश महिलाहरूलाई हामीले महिलाहरूको गुनासो के छ भन्दाखेरि चाहिँ उनीहरूले जुन यौन सम्पर्क गर्छन् त्यसमा दुखाइ छ, पेनफुल सेक्सुअल रिलेसनसिप छ होइन।
ए
जब उनीहरूको पेनफुल सेक्सुअल रिलेसनसिप छ भनेपछि त्यहाँ तिन चारवटा कुराहरू आउँछ। एउटा त उनीहरूको रिलेसनसिपमै केही समस्या छ होइन, राम्रो सहमतिमा भएको छैन।
छैन।
दोस्रो चाहिँ तपाईँको सेक्सुअल रिलेसनसिप राख्दाखेरि जुन चाहिँ योनिमा आउनुपर्ने चिप्लो पदार्थहरू टन्नै आउनको लागि चाहिँ फोर प्ले भन्छ क्या, उनीहरूको यौन सम्पर्कको लागि लिङ्ग चाहिँ योनिमा राख्नुभन्दा अगाडि जे खालको चाहिँ वार्तालाप हुनुपर्ने हो, जे खालको चाहिँ उनीहरूको बिचमा चाहिँ आपसी सम्बन्धहरू हुनुपर्ने हो, त्यो सम्बन्धहरू भएन भने पनि त्यहाँ डिस्चार्ज हुँदैन नि, चिप्लो हुँदैन नि। त्यो चिप्लो भएन भने त्यो पेनफुल हुने भयो होइन। तेस्रो कुरा के हो भन्दाखेरि चाहिँ सङ्क्रमण। अधिकांश महिलाहरूलाई उसलाई यौनको कारण, यौनबाट सर्ने रोग एउटा छँदैछ, तर त्योभन्दा पनि के छ भन्दाखेरि चाहिँ फोहोरको कारणले, अरू विभिन्न कारणहरूले चाहिँ उसलाई योनिको मार्गमा सङ्क्रमण भइरहेको हुन्छ। सङ्क्रमण भइराखेको, घाउ भइरहेको ठाउँमा त दुख्छ नि त। त्यस कारणले धेरैवटा कारणहरू छन् होइन, त्यो कारणलाई पत्ता लगाएर हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। अर्को तपाईँको के छ भने अधिकांश महिलाहरूमा चाहिँ हेजिटेसन भनौँ न होइन, सबै तयारी हुन्छ तर चाहिँ यौन सम्पर्कको बेलामा हेजिटेसन हुने होइन, अथवा चाहिँ अप्ठ्यारो हुने, फिजिकल रिलेसनसिप त नगरौँ कि क्या हो भने जस्तो हुने। त्यसको पछाडिको दुईवटा कारण छ। एउटा कारण चाहिँ बच्चा पेटमा आयो भने होइन, बच्चा पेटमा आयो भने त म त बर्बाद हुन्छु भन्ने चिज उसले त्यति बेला सम्झिन्छ क्या होइन। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो अहिले मैले गरेको सम्पर्क चाहिँ कसैले थाहा पायो भने होइन म त बर्बाद हुन्छु भन्ने जस्तो क्या, उसका पूर्व शर्तहरू छन् कि त्यो उसले फिजिकल रिलेसनसिपमा जानको लागि उसका पूर्व शर्तहरू छन्। त्यो पूर्व शर्तहरू चाहिँ उसको पुरा भएको हुँदैन। त्यो पुरा नहुँदाखेरि ऊ कहिले पनि तयार हुँदैन कि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मानसिक रूपमा तयार हुनको लागि चाहिँ उसका पूर्व शर्तहरू सबै पुरा हुनुपर्छ। यसको मतलब के हो, त्यो दुईटा जोडीको बिचमा चाहिँ आपसी राम्रो कुराकानीहरू भएको छैन, उसका सबै प्रश्नहरूको उत्तर उसको पुरुष पार्टनरले दिन सकेका छैन होइन। पुरुष पार्टनरले उसँग यौन सम्पर्क गर्न चाहन्छ, महिला पार्टनर पनि त्यसको लागि रेडी हुन्छन्, तर महिला पार्टनरको दिमागमा भएका सबै कुराहरूको प्रश्नको उत्तर उसले दिन सकिरहेको छैन। त्यसले गर्दा हेजिटेसन चाहिँ आउँछ, किनभने उसलाई समाजको डर छ, आफ्नो जीवनको कुरा छ, भोलि यो मान्छेले चाहिँ अहिले पो यौन सम्पर्क गर्छ, यसले छोडिदियो भने होइन, इन्सेक्युरिटीको कुराहरू छ।
इन्सेक्युरिटी।
यो सबै चाहिँ के छ भने समाजसँग जोडिएका विषयहरू छन् क्या होइन। अब हाम्रो जस्तो हाम्रो समाज त्यति उन्नत भइसकेको छैन अमेरिकाको, युरोपको जस्तो। आज यौन सम्पर्क हुन्छ, बिहे हुन्छ र भोलि उनीहरूको बिचमा चाहिँ सेटिस्फ्याक्सन भएन अथवा केही चाहिँ झगडा भयो भने पर्सि उनीहरू चाहिँ कोर्टमा जान्छन्, मिली मिली ल let's have a divorce भनेर भन्छन्, ल साथी साथी रहि नै राख्छन्, तर चाहिँ उनीहरूको रिलेसनसिप डिभोर्स गरेर जान्छन् आफ्नो आफ्नो ठाउँमा। अनि इजिली टेकअप हुन्छ त्यसले उनीहरूलाई डिस्टर्बै गर्दैन। हामी सक्छौँ यो समाज परिवर्तनको यो दिशामा चाहिँ हाम्रो परिवर्तन भइरहेछ। हामीले ग्लोबल भिलेज पनि देखिरहेछौँ, तर हामीले आफू चाहिँ त्यो ढङ्गले तयारी पनि भइरहेको छैनौँ। त्यसैले हामी एउटा ट्रान्जिसनल फेजमा भएर पनि यी खालका प्रश्नहरू होइन हामी कहाँ छन्, धेरै छन् यस्ता प्रश्नहरू।
त कन्सेन्ट, हामीले कन्सेन्टको अघि सरले प्रयोग गर्नुभयो त्यो कन्सेन्ट शब्द, अनि अब कति हामीलाई ल म्यारिड भए पनि कन्सेन्ट चाहिन्छ होला, अनम्यारिड भए त झन् चाहियो होइन।
हो हो, झन् चाहियो। हो,
सो कन्सेन्टको बुझाइ नेपाली समाजले कतिको अहिलेको नयाँ पुस्ताले बुझेको छ जस्तो लाग्छ?
यो सबैभन्दा ठुलो समस्या छ। हामी अहिले पनि के छ भन्दाखेरि हाम्रो समाज चाहिँ पेट्राइकल भन्छौँ नि, पुरुष प्रधान समाजै हो। पुरुषहरूले चाहिँ अलिक बढी जबरजस्त गर्ने नै हो होइन, त्यो खालको समाज छ एक। दोस्रो, अब कुनै एउटा केटी मान्छेले चाहिँ तपाईँलाई हेरेको हेरै गर्छ, तर उसले बोल्न सक्दैन कि उसले के चाहेको छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ I love you भनेर भनिदियोस् भन्ने चाहन्छ। केटा मान्छेले चाहिँ प्रस्ताव राखिदियोस् भन्ने चाहन्छ। भनेपछि त्यो नेचुरली होइन नि, त्यो हाम्रो कल्चरले, संस्कारले होइन, पुरुषले नै इनिसिएट गर्नुपर्छ, पुरुषले नै इनिसिएट गर्नुपर्छ भन्ने खालको स्ट्रङ बिलिभ त्यो केटी मान्छेसँग पनि छ, महिलासँग पनि छ होइन।
ए, त्यो नेचुरली हो सर त्यस्तो? ए ओके, अप्रोच गर्नुपर्छ।
त्यो एउटा चाहिँ पाटो त्यो भयो। अर्को पाटो चाहिँ के छ भने पुरुषहरू चाहिँ अलिकति जबरजस्त छन्। अब यो भइसके पछाडि के भइरहेछ भन्दाखेरि चाहिँ अहिले बिना कन्सेन्ट होइन, बिना कन्सेन्ट पुरुषहरूले महिलाहरूलाई चाहिँ यौन सम्पर्कहरू गर्ने, यौन अपराधहरू गर्ने कुराहरू चाहिँ बढेर गइरहेछ। इच्छा विपरीत कुनै पनि कुराहरू गर्न पाइँदैन होइन। त्यस कारणले कानुन चाहिँ इच्छा विपरीत गर्न पाइँदैन भनेर बनेकै छ होइन। अनि अब अझ यतिसम्म गरिएको छ कि विवाहको सम्बन्धमा पनि यदि चाहिँ पुरुषलाई अथवा महिलालाई चाहिँ यौन सम्पर्क गर्न इच्छा छैन र पार्टनर मध्येको एउटाले चाहिँ उसलाई चाहिँ इच्छा विपरीत यौन सम्पर्क गर्यो भने त्यसलाई पनि बलात्कार मानिनेछ, वैवाहिक बलात्कार मानिनेछ भनेर कानुनै बनाएको छ नि होइन। अदालतले फैसला गरेको छ, सर्वोच्च अदालतले फैसला गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कन्सेन्ट बिनाको जति पनि यौन सम्बन्धहरू हुन्छन् ती सबै यौन सम्बन्धहरूलाई अपराधको रूपमा राखिएको छ। तर पनि हाम्रो समाजमा त्यस्तो चिजहरू चाहिँ जबरजस्त चलि नै रहेछ। तर पछिल्लो दिनहरूमा चाहिँ अब यो चेतनाको स्तर बढेको हुनाले चाहिँ त्यस्तो बिना कन्सेन्टमा गरिएको यौन व्यवहारहरूमा चाहिँ धेरै मान्छेहरू चाहिँ जेल जाने, धेरै मान्छेहरूलाई चाहिँ अब त्यो कारवाही हुने खालको परिस्थिति सिर्जना भएको हुनाले चाहिँ त्यसमा अलिकति सचेत पनि छन्। तर अर्कोतिर एउटा के भइरहेछ भन्दाखेरि चाहिँ कानुनको आडमा, कानुन त एकदम स्ट्रङ छ नि त, कानुनको आडमा चाहिँ दुरुपयोग गर्ने, कानुनलाई दुरुपयोग गर्ने खालको चाहिँ एउटा वातावरण पनि बनिरहेछ। त्यसलाई चाहिँ फरक ढङ्गले, जस्तो हनी ट्र्यापिङ भन्ने सुन्नुभयो होला, हनी ट्र्यापिङ गर्ने होइन, केटा मान्छेहरूलाई चाहिँ फसाउने, फकाउने, ललाउने, अनि विभिन्न खालको चाहिँ मतलब उसले चाहिँ फाइदा लिने, अनि लास्टमा लगेर उसलाई चाहिँ फसाइदिने, यस्तो खालको चाहिँ।
हो।
किनभने कानुनले चाहिँ फेरि फस्छ नि त ऊ होइन।
हो हो।
अनि चाहिँ अब पहिला चाहिँ उसले चाहिँ रेगुलर कन्सेन्टमै दुईजनाकै समझदारीमा गरेको रिलेसनसिप पनि अनि निश्चित समय पछाडि चाहिँ उसले मलाई जबरजस्ती गर्यो भन्न पाइन्छ क्या हाम्रो कानुनमा होइन।
त्यो त पुरुषको लागि या महिलाकै लागि भए पनि त्यो न्यायिक त कतिको न्यायिक हुन्छ?
त्यस त्यो न्यायिक होइन। तर हाम्रो जस्तो यो चाहिँ अहिले जुन ट्रान्जिसनल फेजको समाज छ नि, त्यो गरिरहेछ। अनि न्यायालयमा त अब यसले जबरजस्ती गरेको हो कि अथवा चाहिँ समझदारीमा गरेको हो भन्ने कुरा त उसँग त केही प्रमाण हुँदैन।
केही पनि हुँदैन,
अनि त्यो जसले भन्यो मलाई यसले जबरजस्ती गर्यो भनेर भन्ने बित्तिकै त्यही नै प्रमाणको रूपमा लिने खालको स्थिति छ होइन।
भनाइको आधारमा सकियो।
त्यसैले यो बहुत ग्रे एरिया होइन, न्याय दिन पनि लिन पनि एकदमै ग्रे एरियामा हाम्रा कानुनहरू छन्। त्यसैले गर्दाखेरि कतिपय चाहिँ निर्दोष पुरुषहरू अथवा निर्दोष महिलाहरू चाहिँ यसको शिकार बनिरहेको अवस्था छ होइन। अब तपाईँ हामीले चाहिँ अब अर्को कुनै श्रृङ्खलामा कुराकानीहरू गरौँला। हामीले यो यौनिक रूपमा चाहिँ यो माइनोरिटी ग्रुप भनौँ न होइन, अल्पसङ्ख्यक ग्रुपमा झन् ठुलो अपराध छ, भयङ्कर ठुलो। तपाईँको चाहिँ त्यो ग्रुप एकदम धेरै पीडित छ यस्तो कुराहरूबाट।
LGBTIQ समुदाय।
यस त्यसैले त्यो चाहिँ अब त्यसको छुट्टै श्रृङ्खलाहरू छन् होइन।
हुन्छ, हामी त्यसमा कुरा गरौँला।
अनि त्यसैले अब हाम्रो समाजमा तर एटलिस्ट यति कुराकानी गर्न त सक्ने भएको छौँ नि।
हो, तर चिटिङको यो विषय पनि म जाँदा जाँदा भनिहाल्छु।
भयङ्कर छ
चिटिङ मान्छेले किन गर्छ? यो चिटिङ कल्चर बढेको हो सर पछिल्लो समयमा यो सम्बन्धहरूमा, यौन सम्बन्धहरूमा?
यो। अहिले चाहिँ यो पछिल्लो दिन, पछिल्लो समयमा चाहिँ सोसियल मिडियाज प्लस अब यो विभिन्न हिसाबले यो चिटिङ कल्चर चाहिँ पहिलाको कम्पेरिजनमा यो बढेकै हो।
त्यसलाई चिटिङ भन्ने कि ओपन भन्ने कि के भन्ने?
अब यसलाई यो यसको ठ्याक्कै शब्द त भन्न सकिएन, तर के छ भने यो बेठिक खालको एउटा चाहिँ कल्चर चाहिँ होइन, मान्छेहरूलाई चाहिँ झुक्क्याउने, मान्छेहरूलाई चाहिँ होइन भावनात्मक रूपमा चाहिँ त्यसलाई चाहिँ प्रभावमा पार्ने होइन, अनि आफ्नो स्वार्थ पुरा गर्ने, यो खालको चिज चाहिँ अलिकति बढेको देखिन्छ।
भावनात्मक रूपमा। तथापि हामीले झन्डै झन्डै 80-90 मिनट कुरा गर्ने प्रयास गर्ने गऱ्यौँ। अब हाम्रो समाज हिजो कहाँ थियो, आज कहाँ छ र भोलि कहाँ पुग्छ, भोलि कहाँ पुग्छ भन्ने विषयमा त आज कुरा भएको छैन।
भएको छैन कुनै दिन गरौँ।
तथापि पनि हामी अर्को श्रृङ्खलामा डाक्टर कार्कीसँग हामी LGBTIQ+ समुदायका प्लस तपाईँले यो हेरिरहँदै गर्दाखेरि कति तपाईँहरूको जिज्ञासा पनि हुन सक्छन्, कमेन्ट बक्समा राख्नुहोला। हामी अर्को बसाइमा त्यसको जवाब चाहिँ सम्बोधन चाहिँ डाक्टर साहबबाट हुन्छ नै।
स्योर, डेफिनेटली।
अन्तमा जाँदा जाँदै जो हाम्रो विद्यार्थीहरू छन्, यङ्स्टरहरू छन्, उहाँहरूलाई भन्नै पर्ने कुरा के हुनसक्छ?
दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ के छ भने तपाईँ जे पढ्दै हुनुहुन्छ अथवा जे विषयमा तपाईँ चाहिँ खास गरी यौन तथा प्रजनन स्वास्थ्यको कुराहरूमा जे विषयमा तपाईँ चाहिँ खोज्दै हुनुहुन्छ त्यसको स्रोत चाहिँ भरपर्दो हुनु पर्यो। जुन पाए त्यही स्रोतबाट तपाईँले सूचनाहरू लिनुभयो भने चाहिँ गलत हुन्छन्, धेरै चाहिँ भ्रम सिर्जना गर्ने खालका सूचनाहरू हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ स्रोतलाई भेरिफाई गर्नुहोस् पहिला, कस्तो स्रोतको सूचना हो। जस्तो म जस्तो चाहिँ थुप्रो मान्छेहरूले चाहिँ बोलिरहेको हुन्छन्, त्यसको क्वालिफिकेसन के हो, डिग्री के हो, त्यसले बोलेको कुरासँग त उसको साइन्स जोडिन्छ नि त होइन। त्यो साइन्सवालै मान्छेले बोलिरहेको हो कि अरू कोही मान्छे बोलिरहेछ होइन। अब भयङ्कर धेरै चाहिँ एक्सपर्टहरू देखिरहेछन् होइन, जसले पनि जो पनि एक्सपर्ट भइरहेछ होइन।
त्यत्तिकै एक्सपर्टहरू मार्केटमा त ज्यादा देखिन्छ। अहिले त सोसियल मिडियामा जसले पनि जसलाई पनि जे पनि भन्दैछ। हो।
त्यस कारणले गर्दा त्यसको स्रोतलाई भेरिफाई गर्नु होला, अनि यो मान्छे को हो भनेर पहिला चिन्नु होला, त्यस पछाडि उसले बोलेको कुरा चाहिँ विज्ञानमा आधारित छ कि छैन भन्ने कुराहरू आउने भयो। र हेर्ने सामानहरू, पढ्ने साधनहरू पनि स्रोतवाला हेर्नु होला र सही सूचनाहरू। र तपाईँलाई जति पनि सूचनाहरूमा चाहिँ कन्फ्युजन भयो त्यो चाहिँ ओपनली छलफल गर्ने गर्नुहोस् होइन। स्कुलको, कलेजको क्लासरुमहरूमा शिक्षकहरूलाई तपाईँले चाहिँ प्रश्न गरेर आछु आछु खेलाउनुहोस् र शिक्षकहरूलाई पनि परिवर्तन गर्नु जरुरी छ, किनभने उनीहरू त एकदमै ट्रेडिसनल माइन्डसेटमा आउनु भएको छ। तर यो चिज तपाईँले हामीलाई भन्नु पर्यो, यो के हो भनेर भन्न सक्ने खालको क्षमता राख्नुहोस्। त्यो राख्न सक्नुभयो भने चाहिँ तपाईँले आफूलाई पनि राम्रो बनाउनुहुन्छ र समाजलाई पनि राम्रो बनाउनुहुन्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
फेरि पुनः अर्को अङ्कमा यहाँलाई स्वागत गर्नेछौँ हामी पुनः।
स्योर, धन्यवाद। Thank you.
हस्।